नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा निकै लामो समयदेखि विवादको रूपमा अगाडि बढेको डेडिकेटेड ट्रङ्क लाइनको नाममा व्यवसायीसँग पैसा उठेको नउठेको विषय आजको चुरो कुरोको चुरो बहसको मुख्य विषय रहनेछ। संसदमा प्रधानमन्त्रीदेखि भूतपूर्व प्रधानमन्त्री, सांसदहरू, मन्त्रीहरूको जुहारी चलेको छ। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सार्वजनिक लेखा समितिलाई एक ट्रक बिल पठाइदिएका छन्। टिओडी बिल पाइएन भनेर प्रश्न उठेपछि त्यो पठाइदिएका छन्। महालेखाको प्रतिवेदन सार्वजनिक भयो, 22 अर्ब रुपियाँ उठ्न बाँकी छ भन्ने कुरा आइसकेपछि यो कहाँनिर त्रुटि भएको छ, कहाँनिर गल्ती भएको छ, त्रुटि गर्ने व्यापारी हुन् कि त्रुटि गर्ने सरकार हो कि त्रुटि गर्ने विद्युत प्राधिकरणको महान कार्यकारी निर्देशक हुन् कि अथवा यो महसुल निर्धारण गर्ने विद्युत महसुल निर्धारण आयोग हो कि कहाँ हो यो? आज यो लडाइँ झगडामा जनताहरू साँडेको जुधाई बाछाको मिचाइमा परेका छन्। यसको निर्क्योल नगरी नहुने अवस्था छ। संसदले पाएको बिजनेस आज यही विद्युत प्राधिकरण, कुलमान घिसिङ र व्यापारीको कुराले कुकुर झगडा भएर सार्वजनिक महत्त्वका बिलहरू संसदमा छलफल हुनै पाएका छैनन्। तपाईँ हामीले तिरेको करको पैसा खाएर सांसदहरू आज विद्युत प्राधिकरण, कुलमान घिसिङ, 22 अर्ब, 16 अर्ब, 6 अर्बका विषयमा जुहारी खेलेर बसिरहेका छन्। यो अत्यन्तै बेकार र गलत काम भइरहेको छ। यो के हो यसको वास्तविकता? विद्युत महसुल निर्धारण आयोगको अध्यक्षको भूमिका निर्वाह गरिसक्नुभएका डाक्टर जगत कुमार भुसाल आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। यो विषय उहाँले नजान्ने नबुझ्ने कुरो भएन, उहाँ प्रत्यक्ष योसँग जोडिनु भएको छ। सीमाविदका रूपमा पनि म उहाँलाई चिन्न सक्छु। उहाँले अन्तर्राष्ट्रिय सीमाका विषयमा पनि कुराहरू उठाउँदै आउनु भएको छ। त्योभन्दा बढी उहाँ पानी जलस्रोतको विज्ञ हुनुहुन्छ। त्यो विषयमा पनि उहाँले आफ्ना धेरै कामहरू, लेखहरू, उहाँका योसँग सम्बन्धित विषयहरू सार्वजनिक गरिसक्नु भएको छ। तर आज म नितान्त विद्युत प्राधिकरणसँग जोडिएर यो ट्रङ्क र डेडिकेटेड लाइनका नाममा व्यापारीहरूले अथवा सरकारले अथवा सांसदहरूले राजनीति गरिरहेको यो 22 अर्ब, 6 अर्ब, 16 अर्ब के हो, यसमा केन्द्रित भएर संवाद गर्दैछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा विद्युत महसुल निर्धारण आयोगका पूर्व अध्यक्ष डाक्टर जगत कुमार भुसाललाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार। नमस्कार।
अब आज ठ्याक्कै बिरामी भएपछि मलाई खोकी लाग्यो भने खोकीको औषधि खानु पर्ला, मलाई टाइफाइड भयो भने टाइफाइडको औषधि खानु पर्ला, झाडा पाखाला लाग्यो भने त्यहीको औषधि खानु पर्ला र त्यो रोग निको होला। अब टाउको दुखिया छ, नाभिमा औषधि दलेर त त्यो सन्चो हुँदैन।
हुँदैन।
डेडिकेटेड र ट्रङ्कका नाममा र यो 16 अर्ब, 6 अर्ब, 22 अर्ब के हो यो उठाउने नाममा व्यापारीहरूले पैसा तिरेनन्, तिर्न लगाइएन, रोकियो भन्ने नाममा धेरै गलफत्ती भए। तर यसको सम्बन्धित पक्ष ठ्याक्कै योसँग जोडिएको पक्षसँग कुरा गर्दा यसको वास्तविकता आउला भन्ने उद्देश्य राखेर मैले यहाँलाई कार्यक्रममा निम्ताएको छु। यहाँ आइदिनु भयो, बहुत खुसी लागेको छ। डाक्टर साहब, के हो यो खास डेडिकेटेड ट्रङ्क अनि यो व्यवसायी, त्यसपछि सरकार, माफिया, यो जम्मै विवाद आइरहेछ नि। यो विद्युत प्राधिकरणभित्र अहिले देखिएको यो विवाद छ नि, यसको चुरो कुरो चाहिँ के हो डाक्टर साहब? मैले यहाँबाट सुरुवात गरेँ।
यो चुरो कुरो, यो डेडिकेटेड लाइन विकसित देशमा पनि लिने चलन रहेछ, अस्ट्रेलियामा छ हामीले अध्ययन गर्दाखेरि। तर नेपालमा सुरु कसरी भयो भने जब ऊर्जा लिमिट सीमित थियो, उत्पादन सीमित थियो, भारतले पनि सीमित मात्रामा दिइरहेको अवस्था थियो, ट्रान्समिसन लाइन पनि बनिसकेको अवस्था थिएनन्।
हजुर,
त्यसपछि नेपालमा लोड सेडिङ सुरु भयो। लोड सेडिङ सुरु भएपछि अत्यावश्यक सेवाहरू र सुरक्षासँग सम्बन्धित एयरपोर्ट लगायतका संस्थामा निरन्तर सेवा दिने भनेर डेडिकेटेड कन्सेप्ट प्राधिकरणभित्र आयो।
भनेपछि लोड सेडिङ नहुने भने अब डेडिकेटेड भनेको।
यो डेडिकेटेडमा के भन्छ, त्यो ट्रान्समिसन लाइन जुन सब स्टेसन छ, सब स्टेसनबाट सिधै लाइन तानेर ग्राहकको घरसम्म लाने, अफिससम्म लाने। त्यसपछि के हुन्छ भने त्यो सब स्टेसनबाट सिधै लाइन भएपछि सब स्टेसन त एउटा गाउँमा अर्को गाउँमा अर्को गाउँमा गइरहेको हुन्छ। लोड सेडिङ हुँदा के हुन्छ भने एउटा गाउँमा बन्द गर्यो, अर्को गाउँमा दियो, तर त्यो सब स्टेसनमा त आइरहेको हुन्छ बत्ती। तर त्यो डेडिकेटेड लाइनबाट भनेको सिधै निरन्तर सेवा, त्यो 24 घन्टा लाइन जाने, काटिँदैन, त्यो डेडिकेटेड लाइन भयो।
हजुर,
त्यो सेवा सुरु भयो। त्यसपछि यो देशमा अब सुरु भयो लोड सेडिङ छ,
यो कहिलेदेखि सुरु भयो डाक्टर साहब डेडिकेटेड लाइन चाहिँ?
यो 71देखि सुरु भयो जस्तो लाग्छ मलाई,
त्योभन्दा अगाडि नेपालमा अभ्यास छैन।
थिएन जस्तो लाग्छ मलाई, म त्यति त थिएन, तर 71देखि नै यो सुरु भयो। 72मा त यो धेरै माग भयो।
हजुर
72 माग भइसकेपछि अनि उद्योगीहरू व्यापारीहरूले पनि सम्भ्रान्त भनौँ अब एक किसिमले धनी वर्गले पनि
त्यो प्रयोग गरे बापत पैसा चाहिँ धेरै लाग्ने होइन?
हो त्यहाँनिर प्राधिकरण चुकेको त्यहाँनिर
त्यहाँ आउला हामी, त्यहाँ त आउने नै छु म।
हो।
अब डेडिकेटेड सुरु भयो त्यसरी।
हो डेडिकेटेड सुरु भयो।
हजुर,
त्यहाँबाट डेडिकेटेड सुरु भइसकेपछि अब डेडिकेटेड दिन पनि सुरु भयो। डेडिकेटेड लाइन दिएपछि के भयो त, एउटा गाग्रीमा तपाईँले हरेकलाई बाँडिराख्नु भएको छ, गाग्री भनौँ न, त्यसमा पानी छ, बाँडिराख्नु भएको छ, कसैलाई सिधै पाइपबाट पुवाल बनाएर लाइन दिनुभएको छ। भनेपछि तलबाट सिधै लाइन धेरै दिएपछि त गाग्री त रित्तिन्छ, कम हुन्छ, लोड सेडिङ त्यसले पनि झन् बढायो। डेडिकेटेड लाइन दिएपछि पब्लिकमा डिस्ट्रिब्युट गर्नेमा त ऊर्जा त सीमित छ। जब डेडिकेटेड लाइन बढ्दै गयो लोड सेडिङ डेफिनेटली बढ्दै गयो। अब प्राधिकरणलाई मैले बुझेको, म आयोगमा 2071 को मङ्सिर पुसमा आएँ, विद्युत महसुल थियो, चरम थियो, 17-18 घन्टा थियो।
त्यो बेला लोड सेडिङ चरम थियो। हजुर,
र हाम्रो उद्देश्य, हाम्रो टार्गेट पनि लोड सेडिङ कसरी कम गराउने भनेको मतलब प्राधिकरणलाई कसरी मोनिटरिङ गर्ने। विद्युत महसुल निर्धारण आयोग भनेको त्यसको नियमनकारी निकाय हो।
त्यसको काम कर्तव्य चाहिँ के थियो, के छ?
त्यसको काम, त्यसको भनेको प्राधिकरण र बुटवल पावर कम्पनी दुईटा संस्थाले नेपालमा विद्युत वितरण गर्छन्। त्यो विद्युतको दर निर्धारण गर्ने अधिकार हो त्यसको, महसुल दर।
दर भनेको जस्तो सर्वसाधारणले महसुल दर, सर्वसाधारण मेरो घरमा बत्ती बलेको अथवा अर्कोको घरमा बत्ती बलेको मैले कति युनिटको समथिङ 10 रुपियाँ 11 रुपियाँ कति तिर्छु तिरौला, त्यो विद्युत प्राधिकरणले निर्धारण गर्ने हो कि विद्युत महसुल आयोगले गर्ने हो?
हजुर हो, विद्युत हो।
यो निर्धारण आयोगले,
अब म अलिकति भूमि, जब नेपालमा पहिला तिनटै संस्था थिए, विद्युत विभाग, विद्युत कर्पोरेसन, होइन पछि म भन्छु 40 सालको कुरा अगाडिको कुरा गर्छु म।
विद्युत विकास विभाग,
विद्युत विभाग, विद्युत कर्पोरेसन र बोर्ड, तिनवटा संस्था थिए त्यस बेला पनि।
ती स्वायत्त हुन् कि एउटा
अब कर्पोरेसन छुट्टै कर्पोरेसन भयो, अरू नेपाल सरकार अन्तर्गत। अब यो तिनवटा निकाय भयो भनेपछि एउटैलाई अधिकार दियो भने विद्युतको उत्पादन बढ्छ कि भनेर प्राधिकरण ऐन 2041 आयो। त्यसले प्राधिकरणलाई उत्पादनको पनि अधिकार दियो, वितरणको पनि अधिकार दियो, ट्रान्समिसनको पनि दियो र के दर पनि मूल्य निर्धारण गरेर डिस्ट्रिब्युट गरेर पनि दियो।
मूल्य निर्धारण एकलौटी भयो उसको,
एकलौटी थियो 49 सालसम्म। जब यो सरकारको एकलौटी भएपछि नि विकास भएन विद्युतको भन्ने कुरो आयो र अन्तर्राष्ट्रिय आएपछि विद्युत ऐन 2049 आयो।
अनि निजी क्षेत्र पनि आए होइन,
त्यो विद्युत ऐनले के गर्यो भनेदेखि मूल्य निर्धारण गर्नलाई एउटा आयोग चाहिन्छ, नेपाल सरकारले गठन गरेर आयोग, मूल्य निर्धारण आयोग तर नाम विद्युत महसुल निर्धारण आयोग हो।
महसुल निर्धारण आयोग।
र 50 साल 51 सालदेखि त्यो गठन भएर निरन्तर विद्युत प्राधिकरणले सर्वैले बुझ्नुपर्छ के भने महसुलको कुनै पनि दर र त्यहाँ अन्य दस्तुरको दर विद्युत महसुल निर्धारण आयोगबाट स्वीकृति नगराएसम्म लागू गर्न मिल्दैन।
अन्य दस्तुर भन्नुभयो नि यहाँले।
अन्य जस्तो भनेको जस्तो दरखास्त दस्तुर, के अरे नामसारी दस्तुर, यो पनि अन्य दस्तुर पनि राखेको हुन्छ
ए भनेपछि मेरो घरमा मिटर राख्नु पर्यो,
हो।
मेरो घरमा विद्युतसँग सम्बन्धित केही कुराहरू राख्नु पर्यो भने विद्युत प्राधिकरणले होइन त्यो दरको कुरा।
दरको कुरा जस्तो तपाईँले दरखास्त दिनु पऱ्यो नि गएर, दरखास्त दस्तुर पनि नराखेको हुन्छ, तर त्यो पनि विद्युत महसुल निर्धारण आयोगले यति 100 रुपियाँ लिने, 200 दिने, उसले पेस गर्छ, त्यसलाई सदर गर्नुपर्छ। महसुल दर र अन्य दर 50 सालदेखि विद्युत महसुल निर्धारण आयोग
यो विद्युत महसुल निर्धारण आयोग विद्युत प्राधिकरणको मातहतमा होइन।
होइन, त्यो इन्डिपेन्डेन्ट, त्यो नेपाल सरकारको पनि एक किसिमले सरकारले उ गर्ने हो, तर इन्डिपेन्डेन्ट स्वायत्त संस्था जस्तै हो, तर नेपाल सरकारले नियुक्ति गर्ने भएको हुनाले उसको त दिने, उसले टिओआर दिने हो, उसले टिओआर दिने र अब्जेक्टिभ भनेको स्वतन्त्र रूपमा महसुल निर्धारण गर्ने।
हजुर, सेवा सुविधा पनि नेपाल सरकारबाटै पाउँछ।
महसुल निर्धारण दुई किसिमबाट हुन्छ। नेपालमा हुने कस्ट प्लस भन्छ के, कस्ट प्लस भनेको प्राधिकरण वितरक संस्थाको अथवा उत्पादक वितरक संस्थाको घाटा नजाने गरी महसुल निर्धारण गर्ने प्रमुख दायित्व हो।
अनि उसले मूल्य निर्धारण गर्यो भने विद्युत प्राधिकरणले त्यो अनुसारको पैसा उठाउनु पर्ने हो।
हो, त्यही हो
अब विद्युत महसुल निर्धारण आयोगले आफ्नो ढङ्गले काम गर्न पाएको छ कि छैन?
छ। अब हाम्रो पालामा हामी गऱ्यौँ, आफ्नै हिसाबले गऱ्यौँ, प्राधिकरणको केही पनि गएन,
अनि तपाईँहरूले गरेको काम भनेको निर्धारण गरिदिएको उसले पालना गरेको छ कि छैन?
पालन गर्नुपर्छ, गरेछ।
भने कहाँनिर विवाद सुरु भयो त? कसरी भयो त?
हो, विवाद कहाँनिर सुरु भयो भने
अब कसरी भयो? डेडिकेटेड र टङका नाममा महसुल अहिलेसम्म व्यापारीहरूले पैसा उठाएनन्, 22 अर्ब भन्ने आयो महालेखा परीक्षकको प्रतिवेदन, कोहीले 6 अर्ब उठा भनेका छन्, कोहीले 16 अर्ब भनेका छन्।
हजुर,
हामी त कुइराको काख भयो क्या डाक्टर साहब। अब कहाँबाट सुरु भएको छ यो सुरुवात गरौँ त, हामी विवादको चुरो कहाँबाट हो?
यो विवादको चुरो कहाँबाट सुरुवात भयो भने जब प्राधिकरणमा डेडिकेटेड लाइनको माग बढी गयो, हामीले बुझेको
अघि तपाईँले भने जस्तो गाग्राबाट पानी चाहिँ धेरै गयो,
धेरै, फेरि अर्कोले तान्न खोज्यो होइन।
तान्न खोज्यो,
प्राधिकरणको अब माथिबाट भन्छन् प्राधिकरणलाई त्यो नियन्त्रण गर्ने अधिकार हाम्रो आयोगलाई थिएन। अहिलेको नियमन आयोगलाई बरु छ, अहिले नियमन आयोग छ, हाम्रो आयोग खारेज भएर अर्को ऐन आएर बनेको छ।
ए महसुल निर्धारण आयोग खारेज,
हाम्रो आयोगलाई महसुलको मात्रैमा कन्ट्रोल गर्ने थियो, अरू त्यस्तो कुरो थिएन। आइसकेपछि प्राधिकरणमा के भयो भने अब निरन्तर सेवा दिनलाई बढी महसुल लिन पर्यो भन्ने प्राधिकरण बोर्डले कमिटी गठन गरेर के गरेर उनीहरूले निर्णय गरेछन्। प्राधिकरण बोर्डले 72को असारको 12 गते प्रिमियम जस्तो जुन आएको छ नि, प्रिमियम भनेको
प्रिमियम एक्स्ट्रा तिर्नु पर्ने,
जुन तत्कालीन प्रचलित दरमा 65% भन्दा बढी, कसैको 100% पनि थियो, एभरेजमा 65% भन्दा बढी 65% थप दस्तुर लिएर, प्रिमियम दस्तुर लिएर डेडिकेटेड लाइन दिने र त्यसबाट महसुल लिने निर्णय प्राधिकरण बोर्डले गर्यो 72 साल।
यो गर्न उसलाई अधिकार थियो कि थिएन?
होइन, उसले गर्नु मिल्छ, उसले आफूले त्यो त उसको प्रक्रिया हो। उसले किन आयोगमा पेस गर्दा पनि के कारणले महसुल बढाउनु पर्यो, कति बढाउनु पर्यो, के के कस्ट छन्, कस्ट उठाउन के गर्नु पर्यो, सबै उसले अध्ययन गरेरै बुझाउने हो। त्यो बुझाउनु पर्ने, त्यो बुझाएर हाम्रो आयोगमा, म अध्यक्ष भएको आयोगमा विधिवत दरखास्त दिएर त्यो पेस गर्नु पर्यो।
हामी यसरी बढाउँछौँ भनेर उसले पेस गर्नु पर्यो,
हो, पेस गर्नु। अनि भइसकेपछि के हुन्छ भने हाम्रो आयोगमा इकोनोमिस्ट पनि हुनुहुन्छ, प्रतिनिधि हुन्थ्यो, र सबै अध्ययन गरेर आयोगले निर्णय गर्ने हो। उनीहरूले पेस गरेको त्यति नै बढाउनु पर्ने हो कि अथवा थप्नु पर्ने थियो कि
जस्ताको तस्तै तोक लाएर पठाउने होइन।
हो, सदर गर्ने। प्राधिकरणको त केही पनि होइन, प्राधिकरणको त अथवा ऊर्जा मन्त्रालयले पनि डिक्टेट गर्न सक्दैन। तर अहिले पनि तपाईँले अहिले जुन भइरहेछ नि, क्याबिनेटले निर्णय गरेर यो दर उठाउने भनेर प्राधिकरण भन्नै सक्दैन, किनभने विद्युत ऐनको खिलाफमा जान्छ त्यो। त्यसपछि त्यो नै प्राधिकरणले के गर्यो भने आयोगमा पठाएन,
तपाईँहरू कहाँ पठाएन?
हामीलाई थाहा भएन होइन, अब थाहा भएन। त्यसपछि मङ्सिरको
72को मङ्सिर
बिलमा के गर्यो भने के गरेछ, उद्योगीहरूलाई अथवा गर्दा सरकारी अस्पताल पनि पऱ्यो त्यहाँ, वीर अस्पतालको केसमा जब डबल दस्तुरको गयो त्यो कान्तिपुरमा न्युज आयो। विवाद सुरु झिकेको त हामीले हो, एक किसिमले विवाद सुरु झिकेको मैले भन्छु म। के भने जब कान्तिपुरमा म अफिस गएँ, कान्तिपुरमा मैले न्युज पढेँ, पढेपछि वीर अस्पतालमा डबल दस्तुरको बिल गयो भने त्यहाँ एकाउन्ट थियो 26-27 लाख कति पैसा पनि थियो, मलाई याद छैन। पछि मेरो इन्जिनियरलाई ल बाबु गएर बुझ त भनेर मैले एकदमै पठाएँ, कुनै व्यापारीले गरे होइन, यो स्पष्ट भन्छु म। किनभने त्यो नियम महसुल आएको के थियो भने उपभोक्ताको हित पनि हेर्नुपर्छ, मनखुसी प्राधिकरणले भाउ बढाउन पाइँदैन, त्यो त मलाई स्पष्ट थाहा थियो। गएपछि एकाउन्ट हेर्दाखेरि हो बिल भनेर बिलको कपी लिएर आयो, एकाउन्टेन्टलाई पनि बोलाउनु भनेको थिएँ मैले, एकाउन्टेन्ट आयो। त्यसपछि एउटा चिठी आयोगबाट प्राधिकरणलाई गयो, त्यो मङ्सिर पुसमा होला। के चिठी गयो? स्वीकृत नभएको दर नउठाउनु, उठाएको दर छ भने फिर्ता गर्नु।
को थियो त्यति बेला कार्यकारी निर्देशक?
कार्यक्रम मुकेश काफले। त्यो गयो। त्यो गएको 2-3 दिनपछि होला। अब त्यो के थियो? त्यो प्राधिकरणको चाहना विपरीत थियो। प्राधिकरणले त प्रिमियम दस्तुर लाएर बगु त बिलै पठाइसकेको अवस्था थियो। कसले रोक्यो?
आयोगले रोक्यो,
आयोगले रोक्यो। किन रोक्यो? बाहिर त भन्यो होलान्, व्यापारीसँग मिल्यो, किन व्यापारीलाई फाइदा होला।
खायो।
तर त्यो थिएन यथार्थ, त्यो थिँदै थिएन। स्पष्ट त्यसको दोष भन्ने कान्तिपुरमा प्रकाशित भएको थिएन।
तपाईँले के का लागि गर्नुभएको थियो त्यो?
त्यो के थियो भने प्राधिकरणले आफू खुसी दर निर्धारण गर्न मिल्दैन, विद्युत ऐनको विपरीत
मैले तपाईँहरूसँग समन्वय गरेन भनेर तपाईँले गरे हो त्यो?
होइन। उसले गर्नु पर्थ्यो, गरेन, उसले स्वीकृति गराएर मात्रै गर्नु, यसरी छोड्नै हुँदैन प्राधिकरण।
उसले तपाईँसँग समन्वय नगर्नु, चासो नराख्नुको कारण के थियो?
अब कारण के हुन सक्छ भने अब म विश्लेषण गर्दाखेरि एकपटक 53 सालमा पनि यस्तो किसिमको विवाद हाम्रो जस्तै आयोग र नेपाल सरकारबिच भएको छ पिपिएको दरमा। त्यो यहाँ छ, म पढेर सुनाउला। त्यसबेला हाम्रो आयोग अलिकति पछाडि हच्क्यो, पिपिए दरको पनि दर त्यो बेलाको आयोगको यहाँ चिठी छ, म पढेर सुनाउँछु आयोगको निर्णय
पिपिए दर पनि तपाईँले निर्धारण गर्ने हो? सुनाइदिनुहोस् त सर, 53 सालको कुरा।
हो। 53 सालको कुरामा यहाँ पढेर सुनाउँछु तपाईँलाई। 53 5 भदौ 30 गतेको बुँदा पढेर सुनाउँछु।
हजुर,
दुईवटा अनुमति पत्र प्राप्त संस्थाबीच आपसी सहमतिमा निर्धारण भई विद्युतको खरिद बिक्री सम्बन्धी सम्झौतामा उल्लेख हुने विद्युतको दरमा विद्युत महसुल निर्धारण आयोगको कुनै भूमिका नरहने कुरा विद्युत ऐन 2049 मा उल्लेख हुनुपर्ने। यसको तात्पर्य के भने विद्युत ऐनले अधिकार दिएको छ, हामीलाई सोधेनौ, त्यसो भने ऐनै संशोधन गर भनेर लेखेको मतलब त्यो हाम्रो अधिकार हो भनेको होइन, हो कि तपाईँ बुझ्नुभयो?
हो बुझेँ
विद्युत ऐनलाई संशोधन गर नि त, आयो गर
कि त्यो संशोधन गरेर आफू खुसी गर, होइन भने ऐन बमोजिम यो काम भएन,
हुनुपर्ने भन्ने हो। उसको आयोगको यो एक किसिमको डाइलग हो, आयोगले पठाएको होइन। अब योभन्दा अगाडि वैशाख 5 गते, यो भदौ 20 उमा भयो, 30मा भयो, त्यही 53कै वैशाखमा के लेख्यो त भन्दाखेरि दुईटा संस्थाबीच खरिद बिक्री दर महसुल निर्धारण दरसँग सम्बन्धित छ, त्यसो हुनाले हामीलाई पनि सरोकार राख्नुपर्छ भनेर वैशाखमा चिठी पठायो। भनेको इन्डाइरेक्टली के भने त्यो पिपिए गर्दा दर गर्दा हामीसित पनि सम्पर्क गर नगर भन्यो।
हामीलाई बायस गरेर नगर।
तर त्यहाँ बिचमा के भएछ भने साउनमा गएर हिमाल हाइड्रो डलरका पिपिएहरू भयो, साउनमा पिपिए भएछ हिमाल हाइड्रोको, आयोगलाई सोधिएन।
सोधिएन,
अनि भदौमा के गर आयोगले हामीलाई नसोध्ने भए यो ऐनै संशोधन गर। अब हुन के सक्छ भने यसै हिसाबले यो त प्रिमियम हो, आयोगलाई किन सोध्ने, यो त उहाँहरूले दिएको दरमा हामीले 65% थप्ने हो, यो भोलि
दर छँदैछ, यो एक्स्ट्रा हामीले थप्या हो मनसाय।
थप्ने हो भन्ने त्यो सेन्सले काम गरेर नसोधेको हुनसक्छ भन्ने मेरो अनुमान मात्रै हो। अन्यथा त त्यो त सिधै उनीहरूलाई थाहा छ 50 सालदेखि 20 वर्ष आएछ नि।
भनेपछि पहिला पहिला चाहिँ तपाईँ चाहिँ अध्यक्ष भइसकेपछि ऐन विपरीत काम चाहिँ मुकेश काफ्लेले सुरु गर्नुभयो नि त, यहाँको
अब प्राधिकरण भनौँ, मुकेश काफ्ले नभनौँ, त्यो कसैको नाम नलिउँ, त ऊर्जा मन्त्रालय हो नि त।
नेतृत्व त उहाँ हो नि। ल ठिक छ,
त्यसो त मुकेश काफ्ले होइन, ऊर्जा मन्त्री नै अध्यक्ष हुन्छ बोर्डको, मन्त्रालयको गल्ती हो नि त्यो, मन्त्रालय समेतको गल्ती हो त्यो।
भनेपछि प्राधिकरणले त्यहाँबाट तपाईँहरूलाई त्यसपछि तपाईँको एक्सन भयो, तपाईँले के गर्नुभयो त्यसपछि?
मैले त चिठी लेखेँ, स्वीकृत नभएको दर नउठाऊ, उठाएको छ भने फिर्ता गर।
नतिर अनि गर्यो प्राधिकरणले?
हो, त्यसपछि के भयो भने प्राधिकरणको चाहना विपरीत थियो हो।
हो।
प्राधिकरण म भन्छु त्यो न्युज अब कसरी आयो, प्राधिकरणकै सल्लाहमा आएको हुनसक्छ। अन्नपूर्ण पोस्टबाट न्युज आयो 2-3 दिनपछि, ठुलो अक्षरमा आयो। के भएर आयो? विद्युत महसुल निर्धारण आयोगका अध्यक्ष र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक मिलेर 5 अरबको घोटाला भनेर आयो।
अनि तपाईँ त्यस्तो चिठी लेख्नेले कसरी मिलेर घोटाला भन्ने कुरा आयो फेरि?
ओ घोटाला यसो भने अब प्राधिकरणको त्यो प्रिमियम दस्तुर नलिया स्वीकृत नगराएसँग फिर्ता गर भनेपछि त व्यापारीसँग मिलेको भयो नि।
अनि प्राधिकरण चाहिँ कहाँ मिल्यो त फेरि?
प्राधिकरण त घाटा लाग्यो नि, त्यो उठाउनु पाएन नि। अब घाटा लाग्यो त के भने प्राधिकरण पनि जोड्नु पऱ्यो नि, मलाई मात्रै भन्न पाइएन नि त। प्राधिकरणको कार्यकारी निर्देशक र दुईजना मिलेर घोटाला गऱ्यो भनेपछि यो विवाद कहाँ गयो? लेखा समितिमा गयो। त्यसपछि अहिले जसरी गएको छ नि, स्वाभाविक हो, 5 अरब, अहिले 22 अरबमा त गएको छ, 5 अरबको कुरा भयो त्यो होइन, 5 अरब, 5 अरबको घोटाला भनेर आएको थियो त्यो।
जाने नै भयो त्यो त फेरि। त्यति बेला 5 अरब थियो।
अनि लेखा समितिमा गयो, लेखा समितिमा हामीलाई पनि बोलायो। लेखा समिति स्वाभाविक हो, बोलाउनु पर्छ, उता लेखा समिति 5 अरबको घोटाला भएको छ हो, बोलाउनु त पऱ्यो, त्यो त स्वाभाविक हो। हामी पनि गयौँ, उताबाट प्राधिकरण पनि जानुभयो। सुरुमा लेखा समितिको त्यस बेला अध्यक्ष जनार्दन शर्मा हुनुहुन्थ्यो।
हजुर।
अनि सुरुमा प्राधिकरणलाई बोल्न दियो। प्राधिकरणले त्यस बेला ऊर्जा सचिवै हुनुहुन्थ्यो, अध्यक्ष मन्त्री हुने भयो नि त्यस बेला, त्यो बेला। अनि अध्यक्षले के भन्नुभयो, बोर्डले प्रिमियम दस्तुर लिने निर्णय गरेको हो, विविध कारणले आयोगको स्वीकृति लिन भुलिएछ, आयोगको चिठी आएपछि हामीले उठाउन बन्द गऱ्यौँ, फिर्ता गर्ने निर्णय गरेका छैनौँ। यही हो शब्द उहाँले भनेको लेखा समितिमा सबै सांसद।
अब बाँकी उठाइँदैन, जति उठाइयो उठाइयो, अब चाहिँ त्यो फिर्ता चाहिँ गरेका छैनौँ भन्नुभयो, उहाँको आशय त्यो।
हो, त्यो हो, त्यो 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 चिज भन्नुभयो। त्यसपछि अब हामीलाई क्वेसन आउने कुरो भएन, हामीले गल्ती त प्राधिकरणले स्वीकारिसक्यो त, कानुन मिचेको कुरा त उसले गर्यो होइन। त्यसपछि हामीलाई चाँडो तपाईँहरूले निर्णय गरिदिनु, चाँडो गरिदिनु, उहाँहरूले स्वाभाविक हो भन्नुभयो। हामीले पनि हामीलाई आधिकारिक निर्णय आएपछि हामी गर्छौँ भन्यौँ त्यो। त्यसपछि लेखा समितिले त्यहाँनिर एउटा निर्णय गल्ती गरेको छ। लेखा समितिले के गल्ती गर्यो भने, जब आयोगले दर निर्धारण गरेको छैन, आयोगको दर भनेको विद्युत ऐन अन्तर्गत बनेको आयोग हो, निर्णय गरेको छैन भने प्राधिकरणले स्वीकारिसकेको थियो, त्यो यथार्थ पनि हो है।
हो।
त्यसले के गर्यो भने तपाईँको
लेखा समितिले गर्नुपर्ने के थियो त्यहाँ?
लेखा समितिले
लेखा समितिले
गर्नुपर्ने
पैसा फिर्ता गराइदिनु पर्थ्यो यहाँहरूको कुरा अनुसार हो वीर अस्पतालको।
भनेको मतलब तपाईँहरू निर्धारण गरेपछि मात्रै डिस्ट्रिब्युट गर भन्नु पर्थ्यो। एउटा पढेर सुनाउँछु म यो तपाईँहरूलाई होइन।
हजुर
लेखा समितिले के गर्यो भने 2 नम्बर बुँदामा विद्युत महसुल निर्धारण आयोगले विद्युत महसुल छुट दिने गरेको निर्णय। यहाँनिर के भने छुट दिने गरेको त थिएन नि, हामी स्वीकृति लिन चुक्यौँ त प्राधिकरणले भनेको स्वीकृति नियमअनुसार भएको बिल होइन, मन परी त प्राधिकरणलाई गर्ने नै छैन, पैसा चाहियो भने जति पनि बिल बढाइदिने त्यो त सम्भव छैन, नियमन निकाय संसारभरि हुन्छन् होइन।
हो।
अब महसुल छुट दिने भनेर जुन ट्विस्ट गर्यो होइन त, हामी त दरै निर्धारण गरेका छैन, दर स्वीकृति गर भनेका थियौँ, त्यो कुरो त्यहाँ पनि हामीले बहस गरे हो।
तपाईँहरूले छुट दिने भने होइन, यो किन यसरी प्रस्तुत भयो सार्वजनिक लेखा समिति?
अब किन हो उसैलाई सोध्नुपर्छ, उसका चेयरम्यानलाई थाहा होला किन गर्नुभयो। त्यसपछि के यहाँ गर्नुभयो हेर्नुहोस् है, अब छुट दिने गरेको निर्णय भनेको महसुल आयोगको निर्णय कार्यान्वयन नगर्न, महसुल आयोग गरेको निर्णय कार्यान्वयन नगर भन्यो उसले, उठेको महसुल फिर्ता नगर्न, हामीले उठेको गैर त कानुनी महसुल उठाउनु पाइन्छ
तपाईँले त उदाहरण त वीर अस्पताल मात्रै दिनुभयो, त्यहाँ त थुप्रै अरू पनि थियो होला।
त्यो होइन, त्यो त दर सम्बन्धीको कुरा हो नि, एउटा मात्रै होइन प्राधिकरणले एउटा यो लागु हुँदैन कि दर कुरा हो त्यो, हामीले समग्र हो त।
समग्रमा कुरा भइरहेको
प्रिमियम दस्तुर स्वीकृति नगराइकन कसैलाई पनि नलगाऊ भने हो।
त्यो वीर अस्पताल लगायत कतिवटा त्यस्ता उद्योग कल कारखाना थिए त्यति बेला त्यो डेडिकेटेड प्रयोग गरे।
पछि आउँदाखेरि झन्डै झन्डै 85 मेगावाट डेडिकेटेड ट्रङ्कमा गएर चाहिँ पछि डिटेल आयो 2-340 कति टोटल डेडिकेटेड ट्रङ्क गरेर अहिले त 62 उद्योग कि कति छन् अहिले टोटल होइन, त्यो डिटेल डाटा मैले ल्याएको छैन होइन। त्यो गर्यो है। अर्को के गर्यो भने नेपाल विद्युत प्राधिकरणले हालसम्म असुल गर्दै आएको महसुल साबिक दरमै, हेर्नुहोस् है यहाँ साबिक दर, यो साबिक दरमा दर तोक्ने
भनेको 65% बढाएको दरमै
दरमा त्यो लेखा समितिलाई अधिकार होइन, विद्युत महसुल तोक्ने अधिकार लेखा समितिलाई छैन। यो कहाँबाट आयो?
यो पनि ऐन नियम बमोजिम भएन।
यो कसरी हुन्छ? लेखा समिति कुन ऐनले दिएको छ लेखा समितिलाई महसुल निर्धारण गर्ने? महसुल निर्धारण गर्ने एकमात्र अधिकार हो विद्युत ऐन अन्तर्गत गठन भएको विद्युत महसुल निर्धारण आयोग, अहिले आएर नियमन आयोग। अब उसले के यो गर्यो, तर तल गएर फेरि के भन्छ, फेरि डेडिकेटेड लाइन वितरण गर्ने स्पष्ट नीति मापदण्ड बनाई वितरण गर्न आवश्यक महसुल निर्धारण गरी भन्छ। माथि दर सदर गरेर पठाइदियो, तिमी उठाइराख, महसुल आयोगलाई नगर भनेको त हो, महसुल आयोगको निर्णय नगर। यहाँबाट के भयो, अब यसबाट अर्को विवाद सुरु भयो। गर्नु पर्थ्यो के, निर्धारण आयोगबाट निर्धारण नभएको बिल के अरे महसुल निर्धारण नभएसम्म डेडिकेटेड लाइन अत्यावश्यक सेवा काट भन्नु पर्थ्यो उसले। त्यो काट भनेको भएदेखि त्यसै बेला 3 घन्टा लोड सेडिङ कम हुन्थ्यो। तपाईँलाई म डाटा दिन्छु, 3 घन्टा कसरी कम हुन्थ्यो भन्दाखेरि के छ भने 71-72मा 77 घन्टा लोड सेडिङ भएको थियो हप्तामा।
हप्तामा
अब 71-72मा 77 घन्टा लोड सेडिङ थियो, दिनको 11 घन्टा हुन्थ्यो है।
11 घन्टा
त्यसपछि 72-73मा गएर 91 घन्टा लोड सेडिङ भयो, 13 घन्टा भयो दिनको। तर कारण के थियो भन्दा के दिएको छ प्राधिकरणकै वार्षिक प्रतिवेदनमा, 57 मेगावाट जेनेरेसन भएन, त्यहाँ भूकम्प आयो, नाकाबन्दी पनि भयो, त्यो जुरे ल्यान्डस्लाइड गयो, 57 मेगावाट विद्युत उत्पादन कम भयो है 71-72 भन्दा, त्यसकारण हाम्रो बढ्यो, अब 2 घन्टा बढ्यो।
बढ्यो,
57 मेगावाट त 2 घन्टा बढ्यो भन्ने त बुझिन्छ यो रिपोर्ट पढ्दाखेरि, आन्तरिक नभए नि रिपोर्टमै छ है। 57 मेगावाट उत्पादन भएन, हामीले तैपनि 51 हप्ताको 51 घन्टा लोड सेडिङमा राख्न सफल भयौँ भने 91 घन्टा भनेर अब लेखा छ।
91।
भनेपछि तपाईँको 85 मेगावाटमा अन्दाज गर्नु 10 मेगावाट अत्यावश्यकलाई गयो, 75 मेगावाट थपिया के हुन्थ्यो त, 3 घन्टा त कम लोड सेडिङ हुन्थ्यो। यदि तत्कालीन लेखा समितिले ल है बन्द गरेर डेडिकेटेड जनतालाई लोडमा राखेर लोड सेडिङ राखेर सम्भ्रान्तलाई दिन पाइँदैन भनेको भए नि त हुन्थ्यो नि त, भनेर गरेको भए त 72को माघदेखि नै 2 घन्टा 3 घन्टा लोड सेडिङ कम हुन्थ्यो त। त्यो जस्ता लेखा समितिले पाउँथ्यो, तत्कालीन मुकेश काफ्लेले पाउँथ्यो।
त्यो गरेन, त्यो दिएन।
उल्टो भएपछि के भने लोड सेडिङ बढ्यो नि झन्, तिमी पैसा ल्याऊ उठाऊ वितरण गर भन्ने गऱ्यो त लेखा समितिले, भनेपछि लोड सेडिङ त झन् बढाउने प्रोत्साहन गर्यो त।
भनेपछि लोड सेडिङ बढाउने त सार्वजनिक लेखा समिति पनि रहेछ त्यो बेलाको।
हो त लिमिटेड छ, कति प्रतिशत दिने निर्णय गर्नु पर्दैन। हामीले मागेका थियौँ, पछि माग्यौँ हामीले, नेपाल सरकारले नीति दिन पर्यो, भएको ऊर्जामा कति प्रतिशत डेडिकेटेड दिने हो, नीति बनाउनु परेन,
भनेपछि यो सार्वजनिक लेखा समितिले यो निर्देशन दिइसकेपछि तपाईँले विद्युत महसुल चाहिँ निर्धारण गरेको मात्रै तिर भनेर वीर अस्पताल लगायतलाई अब जो जो थिए त्यसलाई भनिसकेपछि विद्युत प्राधिकरणले 65% बढाएरै लिन थाल्यो। अब फेरि कन्टिन्यू गर्यो, पैसा चाहिँ उठायो कि उठाएन?
त्यो कन्टिन्यू गर्यो। तर के भयो भने हो म भन्छु त्यो छ, अब कन्टिन्यू गर्यो, तर प्राधिकरणलाई थाहा छ त, लेखा समितिले उठाउ त भन्यो, प्राधिकरणले तुरुन्तै हामी त्यो निर्णय के अरे त्यो डिस्कसन हुनुभन्दा एक दिन अगाडि नै आयोगमा चिठी आइसकेको छ। उहाँले त्यहाँ भन्नुभएको थियो हामीले आयोगमा चिठी पठाएको छौँ स्वीकृति गर्नको लागि। भनेपछि त्यो पुस 23 गते निर्णय भयो, डिस्कस भयो निर्णय लेखा समितिको, पुस 29 गते त हामीले निर्णय गरिदियौँ नि त।
के निर्णय गरिदिनु भयो तपाईँ?
प्राधिकरणले जुन दर पठाएको थियो डेडिकेटेड महसुलको, त्यो दर हामीले स्वीकृति गरिदिएको गऱ्यौँ।
ए तपाईँले गरिदिनु भयो,
हामीले आयोगले आइसकेपछि त हाम्रो कर्तव्य हो त,
65% बढाएरै गरिदिनु भयो।
बढाएर उहाँको जे दर छ त्यो दर हामीले स्वीकृति गरिदियौँ।
अनि विवाद कहाँ हो त? तपाईँले पनि स्वीकृति गरिदिनु भयो, उहाँहरूले उठाउन पनि पाउनु हुने भयो।
हो
आज चाहिँ 22 अर्ब रुपियाँ बक्यौता चाहिँ कहाँबाट रह्यो, अब कहाँ हो यो?
म अझै भन्छु, फेरि त्यो प्राधिकरणले त्यहाँनिर अर्को त्रुटि गर्यो। के त्रुटि गर्यो भने प्राधिकरणले ट्रङ्क लाइनबाट पनि लाइन दिएर छ।
ट्रङ्क भन्ने चाहिँ कस्तो हो फेरि?
ट्रङ्क भनेको 33 केबी 66 केबी लाइन सिधै गइरहेको हुन्छ नि हाई टेन्सन लाइनहरू, त्यहाँबाट अब उद्योगहरूले बिचमा कसैले उद्योग राखे, अब लामो ट्रान्समिसन सब स्टेसनबाट तार तान्दाखेरि लामो हुने भयो, धेरै खर्च हुन्छ होला, अनि बिचबाट टक्क लाइनबाट जोडेर
त्यहीँबाट दिने ठाउँको ठाउँ।
दिने हो भनेपछि ट्रङ्क लाइनबाट दिन्छ, झन् निरन्तर सेवा पाउने भए, लोड सेडिङ त हुने भएन। त्यसरी पनि ल्याएर रहेछन्, लिएको रहेछ त्यो प्राधिकरणलाई त्यो थाहा थियो। तर प्राधिकरणले त्यो थाहा हुँदाहुँदै हुन त हामीलाई पनि त्यो निर्णय 29 गते निर्णय गर्दा के लागेको भने निरन्तर सेवा हो यो, डेडिकेटेड शब्द राखे पनि त्यो निरन्तरै सेवा भन्ने आयोगले हाम्रो अन्डरस्ट्यान्डिङ हो। निरन्तर सेवा लिएकोलाई 65% दिने, 30 घन्टा 24 घन्टा निरन्तर 20 घन्टाभन्दा बढी लिएकोलाई भन्ने कुरो एज अ अध्यक्ष मैले बुझेको पनि त्यही हो, साधारण बुझ्ने पनि त्यही हो। नाम डेडिकेटेड भए पनि ट्रङ्क भयो भने 24 घन्टा त्यो हो। तर कानुनी भाषामा त्यो हुँदो रहेछ। प्राधिकरणले के भने डेडिकेटेडको मात्रै हामीलाई दियो, हामीले डेडिकेटेडको मात्रै सदर गऱ्यौँ, त्यहाँ ट्रङ्क भयो।
अब
व्यापारीले के गर्यो भने यो डेडिकेटेडको महसुल त हो त, ट्रङ्कको त होइन भनेर विवाद झेकेछन्।
ट्रङ्कको चाहिँ उसले तोकेको थिएन,
हो, ट्रङ्क भन्ने शब्द हालेन प्राधिकरणले,
ट्रङ्कको चाहिँ पैसा कति उठाइरहेको थियो?
उही साधारण साधारण
साधारण उठायो। तपाईँहरूले पनि त्यो तपाईँहरूले निर्धारण गरेको हो ट्रङ्कको।
हो, सबै निर्णय
भनेपछि त्यो ढङ्गले ट्रङ्कको उठायो, डेडिकेटेडमा चाहिँ 65% थपेर उठायो।
हो। तर प्राधिकरणले बुझाए पनि ट्रङ्क पनि निरन्तर सेवा भएपछि त्यो महसुल लाग्छ भन्ने नै हो प्राधिकरण
त्यो लाग्छ भनेर त भएन नि त, लिखित हुनु पर्यो अथवा नियममा हुनु पर्यो, कानुनमा हुनु पर्यो।
हो। त्यस बेला त्यो
लाग्नु त के के लाग्छ लाग्छ नि, कुलमानलाई एउटा लाग्ला, मुकेशलाई अर्को लाग्ला।
हो, तर त्यहाँनिर के भयो भने अब प्राधिकरणले त्यस बेला प्राधिकरणले चाहेर गरे होइन, म त त्यो चाहेर गरेको होइन, ऊ पनि त्यो बेला मिस्टेकै भएको, डेडिकेटेड ट्रङ्क भनेर शब्द हालेको विवाद हुन्थेन। त्यसपछि उद्योगीहरू यो ट्रङ्कको दर होइन भनेर गए, त्यो हामीलाई पछि 2-3 महिनापछि थाहा भयो। हाम्रो प्रतिनिधिले, प्राधिकरणको प्रतिनिधिले आइराख्नुहुन्थ्यो हाम्रोमा, त्यो निरन्तर एकजना कर्मचारी खटाउँछ प्राधिकरणले, सर यो त खोइ यो ट्रङ्कको विवाद झिके, ट्रङ्कबाट होइन यो शब्द, ट्रङ्क शब्द राख्नु पऱ्यो भन्ने कुरो आए। त्यसपछि श्रावणमा हामीले निर्णय गर्ने नै थियो, श्रावण 73को श्रावण असारमा हाम्रो होल निर्णयमा, अनि त्यसपछि ट्रङ्क शब्द त्यो ड्राफ्ट गर्ने म हो, किनभने त्यो प्राधिकरणलाई अप्ठ्यारो भयो ट्रङ्क शब्द राख्नु पऱ्यो भनेर 73को श्रावणको असारमा भएको निर्णयमा ट्रङ्क शब्द राखियो होइन।
हजुर हजुर।
अब अदालतमा गए
त्योभन्दा अगाडि ट्रङ्क जोडेकाहरूले सामान्य पैसा तिरिरहेको थिए।
हो, त्यसपछि प्राधिकरणले होइन तिमीहरू तिर्नुपर्छ भन्यो, उद्योगीहरू यो ट्रङ्क शब्द छैन हामी तिर्दैनौँ भनेर अदालत गए। अदालतले पनि के फैसला गरिदिएछ भने यो ट्रङ्क भनेको छुट्टै वितरण लाइन हो, डेडिकेटेड छुट्टै जस्तो भयो हुनाले ट्रङ्कको शब्द नपरे हुनाले तिमीहरूले अब 2073 असारमा भएको निर्णयदेखि मात्रै ट्रङ्कको लाइन विद्युत लिय भनेर भनिदियो,
भनेपछि 73 असारभन्दा अगाडि चाहिँ ट्रङ्कको सामान्य हिसाबले पैसा तिर,
अदालतले त्यो भनिदियो। तर
73 पछिको चाहिँ तिमीहरूले डेडिकेटेड जस्तै 65% थपेर तिर भन्यो।
हो 73 पछि श्रावण 73को श्रावणदेखि भन्यो, जुन जुन एउटा त्यो विभिन्न फैसला आएछ त्यो अदालतले गरिदियो त्यो होइन।
त्यो फैसला नै छ
त्यसपछि अब के भयो भने डेडिकेटेडको हकमा
65%।
72 माघदेखि भनौँ, पुसको 29 गते निर्णय भयो, माघदेखि लागू भयो 65% डेडिकेटेडको हकमा, ट्रङ्कको हकमा।
ट्रङ्कमा 73 असारदेखि,
अब हामीले निर्णय गर्दा असार 12 गते निर्णय गर्ने, हामीले निर्णयमा के भनेको छौँ भने यो श्रावण 1 गतेदेखि लागू हुने भनेपछि श्रावण 1 गतेदेखि ट्रङ्कको 65% लागू भयो।
डेडिकेटेडको चाहिँ 2072 पुस
29 पछि
29 पछि चाहिँ 65% बढेर आयो डेडिकेटेडको होइन।
बढेर आयो
अनि ट्रङ्कको चाहिँ 2073 साउन 1।
73 श्रावण 1 गतेदेखि।
यही हो चुरोकुरो विवादको होइन।
अब यो भयो होइन। अब के अब विवाद अझ कसरी भयो, यसरी पनि विवाद हुन्थेन अब होइन। अब विवाद कहाँबाट झिक्यो भन्दाखेरि विवाद भयो जुन 6 घन्टा वा सोभन्दा बढी लोड सेडिङ भएको अवस्थामा 20 घन्टा वा सोभन्दा बढी निरन्तर सेवा भएको हकमा डेडिकेटेड महसुल लाग्ने जुन 72को निर्णय हो, त्यो ड्राफ्ट गर्ने म हो, निर्णय गर्ने आयोग हो।
यसलाई अलिकति बुझाउनुहोस् त। 6 घन्टा वा 6 घन्टाभन्दा माथि भएमा, 6 घन्टा वा
लोड सेडिङ भएमा, सोभन्दा बढी लोड सेडिङ भएमा
सोभन्दा बढी लोड सेडिङ भएमा यो 75-65% जोडिन्छ।
20 घन्टा निरन्तर सेवा हुनु पर्यो, फेरि 20 घन्टा लाइन दिएको हुनु पर्यो
ए 20 घन्टा
वा सोभन्दा बढी
वा सोभन्दा बढी लाइन दिएको हुनु पऱ्यो प्राधिकरणले होइन।
लाइन दिएको हुनु पर्यो।
यसमा के हुने भयो भन्नु त?
हो, अहिले विवाद त्यो भएको
सोभन्दा बढी लाइन दिएको हुनु पर्यो, योमा मात्रै 65% थप्ने हो,
हो। 6 घन्टाभन्दा बढी लोड सेडिङ हुनु पऱ्यो, 20 घन्टा कन्टिन्यू सेवा दिनु पऱ्यो।
मा 65% थपिने भयो डेडिकेटमा, प्रिमियम थपे ट्रङ्कमा प्रिमियम थप प्रिमियम।
डेडिकेट होइन, ऊ ट्रङ्कमा डेडिकेट प्रिमियम थपिन्छ।
अब यो कुरा त ठिकै छ त, अनि कहाँनिर कसरी भयो त विवाद? अब
अब एउटा के विवाद भयो भने यो प्रिमियम अब जब डेडिकेटेड र ट्रङ्कको महसुल निर्धारण भएपछि एउटा ग्रुप हो त्यो, एउटा वर्ग हो त्यो
त्यो सबैलाई होइन,
होइन। त्यो जो जसले डेडिकेटेड र ट्रङ्क लाइनबाट ल्याएको छन् तिनीहरूको एउटा वर्ग निर्धारण भयो।
ट्रङ्क प्रयोग गर्छन्।
तपाईँको यो महसुल दर हेर्नुमा विभिन्न वर्ग छ होइन। त्यो के अरे 73को असारको जुन 108 निर्णय हो, त्यो निर्णयमा हामीले धेरै गरिदिएका छौँ।
यो बडो चर्चामा छ, के हो यो 108 निर्णय भन्नु त?
प्राधिकरण होइन, 108 निर्णय भनेको यो जुनमा हामीले ओभरअल निर्णय गरिदियौँ, सो समय त्यो छ सबै ओभरअल सबैको सबै गरिदियौँ।
ट्रङ्क र डेडिकेटेडले के कसो कसो कस्तो अवस्थामा तिर्ने?
त्यसमा हाम्रो निर्णय नम्बर 4-1 मा के छ भने प्राधिकरणको महसुल दर र अन्य दस्तुरको एउटा सूची छ, त्यो अनुसार स्वीकृति भयो 4-1 मा। अब त्यसपछि प्राधिकरण एकदम घाटामा गइरहेको थियो, त्यो स्वाभाविक हो। 26-27 अरब अपलेखन गरिदिएपछि पनि फेरि हाम्रो 72सम्म आउँदाखेरि 13-14 अरब घाटामा गइसकेको थियो। अनि अफ the pick भनेको पुस माघ फागुन चैत 4 महिना, एक त प्राधिकरणले 8 रुपियाँ 40 पैसामा विद्युत किन्ने, तर व्यापार त्यो बेला उद्योगीलाई अफ the pick दिँदाखेरि आधा सस्तोमा 3 रुपियाँ 4 रुपियाँमा प्रति युनिट दिने थियो। त्यसपछि त्यहाँ डिस्कस भयो, आयोगले प्राधिकरणले माग्यो यो अफ the pick हटाइदिउँ। हामीले बिना क्वेसन हामीले के गर्यौँ, अफ the पिकको हामीले हटाइदियौँ। नर्मल दस्तुर अब उद्योगीले तिर्नु पर्यो, 8 रुपियाँ होइन, त्यो त्यसको दस्तुर छ, नर्मल दस्तुर झन्डै डबल उनीहरूले यहाँ रेट छ, म हेरेर बताउँला चाहियो भने पर्ने
8 रुपियाँ नै तिर्नु पर्यो। 4 रुपियाँ भनेपछि त 8 रुपियाँ नै भयो त झन्डै डबलले त
3 रुपियाँको 6 रुपियाँ जति छ त्यस्तो।
6 रुपियाँ जति
त्यो नर्मल तिनवटा छ क्या तिनीहरूको, एउटा नर्मल छ है, अफ the pick भनेको बेलुकी 5 बजीदेखि 11 बजीसम्म, राति 11 बजीदेखि बिहान 5 बजीसम्म अफ the pick भयो, 5देखि
नर्मल भयो,
बेलुकी 5 बजीसम्म नर्मल भयो, अनि बेलुकी 5 बजीदेखि राति 11सम्मको पिक भयो।
11 बजीसम्म पिक भयो।
त्यो धेरैले प्रयोग गर्ने, त्यो सबभन्दा महँगो बिजुली त्यही हो, त्यही बेलाको हुन्छ होइन। तर त्यो पिक रेट छ नि, टिओडी मिटर सुन्नुभयो होला नि, त्यही हो, त्यसको लागि राखेको टिओडी मिटर।
ए त्यो अनुसारको रेट छ।
हाम्रो त हुँदैन नि टिओडी मिटर त होइन, उनीहरूको टिओडी मिटर।
हुँदैन
त्यसरी त्यो अफ the pick राखिदियौँ हामीले होइन। अनि त्यसपछि हामीले के गरिदिएका थियौँ भने त्यसमा म विद्युत प्राधिकरण नमागेको महसुल, साधारण महसुल 400 युनिटभन्दा बढी प्रयोग गरेको कुनै ग्राहक छ भने, हामी सबै ग्राहक छ भने 13 रुपियाँ तोकिदियौँ हामीले।
युनिटको।
त्यो यसको यो 108को मकसद के थियो भने प्राधिकरणले सित्तैमा पैसा नलिय, विद्युत व्यापार गरेर लिय भन्नेमा यसको मोटिभ हो यसको। त्यसमा हामीले के दियौँ भने उसले नमागेको 13 रुपियाँ उसले मागेको होइन, हामीले थपिदियौँ। तिमी 400 युनिटभन्दा बढी देऊ, 401को 400भन्दा बढी दियो भने 13 रुपियाँको दरले सबैसँग लिय, त्यो गरिदियौँ हामीले। अर्को के गरिदियौँ, उनीहरूले दरै एउटा वर्गै थपिदियौँ, सिनेमा हल, फन पार्क जुन छ नि, यिनीहरूको दर हामीले 14 रुपियाँ तोकेर पठाइदियौँ। यो लाओसको मोडल लाग्यो हामीले, किनभने त्यो त मनोरञ्जन उद्योगहरू हुन्, एउटा वर्गै थपेर 14 रुपियाँको दर गऱ्यौँ। अर्को डलरका पैसा खानेहरू एम्बेसी, आइएनजिओ, युएन अफिसरहरूलाई 13 रुपियाँको दर तोकेर पठाइदियौँ। हामीले मकसद के थियो भने प्राधिकरणले विद्युत व्यापार गर, बढी विद्युत दिए बापत बढी बढी पैसा लियो भने 108 ल्यायो भन्ने त्यसरी हामीले गऱ्यौँ।
अनि आम्दानी हुनेहरूसँग धेरै ल्याऊ।
र प्राधिकरणले जुन यो 6 घन्टाको छ यसमा विवाद भएको हो क्या।
के हो खास यहाँ 6 घन्टा
हो, अब के भयो भने अब विवाद कहाँबाट सुरु भयो भन्दाखेरि
विवाद हुँदा को थियो कार्यकारी निर्देशक?
यो विवाद झिक्ने त कुलमान घिसिङजी नै हो।
सुरु कुलमान घिसिङ आएपछि हो विवाद सुरु भयो।
हो, विवाद त कुलमान घिसिङ।
कसरी कसरी झिके उनले, ल भन्नुहोस् त अब।
अब कसरी भयो भने हामीले एउटा जुन 108मा निर्देशन दिएका थियौँ त्यो निर्देशन पालना गरेको यो विवादै आउँथेन। त्यो निर्देशन कम्पलसरी थिएन, म्यान्डेटरी होइन अथवा बाध्यता होइन। के भन्यो भने बकौता 6 महिनाभन्दा बढी नराख, 6 महिनाभन्दा बढी बकौता राख्यो जुन कर्मचारी जुन कलेक्सन सेन्टरले राख्छ त्यो कर्मचारीलाई जरिवानाको व्यवस्था गर, त्यो उठाऊ।
एनी how 6 महिनामा उठाऊ।
यो तपाईँले अझ 6 महिनामा यो त व्यापारी भएर अदालत गए, साधारण उपभोक्ता ठगिएको अवस्था छ। तपाईँले 2 वर्ष 1 वर्षमा पनि बकौता भनेर आउँथ्यो, खोज्न गयो यो कहाँ हो, कहिलेको हो, के हो, बिल पनि के जनताले राख्दैन थिए। हामीले त्यो गरेका छौँ, हामीले एकदमै गरेका छौँ त्यो अध्ययन गरेर।
उदाहरण छन् तपाईँसँग त्यस्ता?
एउटा उदाहरण त हामीले नेपालगञ्जमै फेला पारेका छौँ, अब पछि भनौँला है।
के थियो त्यो के थियो?
त्यसै बकौता तिमीहरू नराख, जनतालाई थाहा हुँदैन, 6 महिनामा उठाऊ, 6 महिनामा जनताले सम्झन्छ नि भनेर भनेको थियौँ, त्यो लागू भएन। त्यो भएको भए त मुकेश काफ्लेकै पालामा यो यी विवादहरू आउँथे।
लोड सेडिङ अन्त्य।
जस्तो अब अर्को के छ भने यो त विवाद भएको विषय हो नि, ट्रङ्क र डेडिकेटेड 72मै विवाद भयो हो, 72मा विवाद भयो, 73मा विवाद भयो, 74मा पनि भयो होला। बिल कहिले काटियो? 75देखि काटियो।
त्योभन्दा अगाडि किन नकाटे त बिल?
अब त्यो त प्राधिकरणलाई सोध्नुपर्छ। अब होला
होइन, यहाँको इन्ट्रेस्ट के हो सर? जस्तो व्यापारीसँग को मिल्यो क्या अब? व्यापारीसँग तपाईँ मिल्नुभयो कि व्यापारीसँग प्राधिकरणको नेतृत्व मिल्यो कि व्यापारीसँग सार्वजनिक लेखा समिति मिल्यो कि को मिल्यो व्यापारीसँग?
हो, व्यापारीसँग हामी
किन काटिएन त्यो निर्धारित समयमा बिल? विद्युत प्राधिकरण एकातिर घाटामा गएको छ, तपाईँले भनिरहनु भएको छ यो तरिकाले महसुल उठा त घाटाबाट जोगिनलाई भनेर तपाईँले आइडिया दिइरहनु भएको छ।
ध्यान दिएका छौँ हामीले।
विद्युत प्राधिकरण त्यो घाटामा गएको बेला बक्यौता उठाउन बिलै पठाउन्न, 72 73का बिल 75मा आएर काटेपछि कसले सहन्छ भने क्या यो किन हुन काटे? कसले यो नियमन सार्वजनिक लेखा समिति कहाँ थियो यति बेला?
अब यो त हो त त्यही हो, त्यो सार्वजनिक लेखा। अब यो मैले भन्ने कुरो भएन। हामी आएको हुने बेलासम्म हामीले जुन विवाद झिक्यौँ, व्यापारीले भन्न पाइन्छ, हामीले जुन विवाद झिक्यौँ 72को मङ्सिरमा आयोगले विवाद झिक्यो, त्यो कानुनी लडाइँ थियो। तपाईँले अघि पनि भने मैले होइन, 53 सालमा पनि कानुनी लडाइँ भएको थियो, त्यो आयोग पछाडि हट्यो, तर हामी हटेनौँ। हामी पछाडि चुप लाएर बस्थ्यौँ भए के हुन्थ्यो?
त्यसले गरिरहेको थियो
उसले गरिरहेको थियो, तर 4 वर्षपछि गएर उसले यो त महसुलको निर्णय भएको छैन भन्यो भने के हुन्थ्यो? अदालत त खारेज गर्थ्यो, खारेज त गर्थ्यो गर्थ्यो अदालतले।
हो। अनि त्यो पैसा उठाएको पैसा के गर्ने त त्यो खारेज गरिदिएपछि?
हो त हो, त्यहाँ त 6 महिनासम्म हो लेखा समिति त्यहाँनिर चुक्यो क्या। तिमीहरूले जो 6 महिना जुन निर्धारण नगरेको महसुल लियो भनेर आदेश दियो नि, लेखा समिति त्यहाँनिर चुक्यो।
यो गैर कानुनी काम भइरहेको रहेछ नि त यहाँ त।
हो, लेखा समितिले किन आदेश दियो त? आधिकारिक संस्थाले निर्धारण भएको छैन, प्राधिकरणले अघि नै मैले भनिसकेँ, प्राधिकरण स्वीकारेको अवस्था छ। अहिले पनि त अदालतले त त्यही फैसला गरिदियो त, अदालतले त्यही फैसला गरिदिएन, सर्वोच्चले गरिदियो त।
सर मलाई शिवम सिमेन्टको मुद्दामा
हो, उसले के भन्यो भने तिमीहरूले श्रावणदेखि मात्रै डेडिकेटेड के अरे ट्रङ्कको लाइन लिएर त भनिदिइसक्यो त उसले,
त्यो एउटालाई भने हो कि सबैलाई भने हो?
त्यो सबैलाई हो। हो, यहाँनिर प्राधिकरणको गल्ती छ।
उसले त शिवमको मात्रै सुन्यो नि त कुरा,
अब एकदमै हाइलाइट हुनुभएको छ कुलमानजी, लोड सेडिङ गर्नुभएको मैले पनि क्रेडिट गर्छु, अन्त्य गर्नुभएको हो, लोड सेडिङ अन्त्य गर्नुभएको हो, क्रेडिट हामी पनि दिन्छौँ, गर्नुभयो, उहाँ खटिनु भएको मलाई थाहा छ।
गर्नु भएन अन्त्य गर्नुभयो।
हामी आयोगमा आउँदाखेरि सिउचटारमा गएर कार्यकारिणी प्रमुख हेरेर एकदम खटेर गर्नुभएको हो। युद्ध स्तरमा उहाँले लोड के अरे चुहावट पनि कम गराउनु भएको हो। नभए त हामीले पनि भनेका थियौँ गर, प्रोत्साहन दिएर पनि चुहावट कन्ट्रोल गर्दा हामीले पनि भनेका थियौँ, गर्नुभएको हो।
मुकेशकै पालामा तपाईँहरूले सल्लाह दिनुभयो
तर उहाँले एउटा लेखा समिति मैले सुने, यो त शुभम सिमेन्टको लागि मात्रै लाग्छ, शिवम सिमेन्टको लागि मात्रै लाग्छ।
शिवम
त्यो उहाँले अब म आयोगको हिसाबले त्यो भन्नु मिल्दैन, त्यो दर सम्बन्धी हो के। तपाईँलाई ट्रङ्क लाइन जुन अवस्थामा जुन शर्तमा एउटा उद्योगलाई लाग्छ भने अदालत गएकोलाई मैले छुट दिएँ, अर्कोलाई लाउँछु भन्नु मिल्छ तपाईँलाई?
एउटै नियमअनुसारको छ होइन त?
त्यो त एउटा, त्यो त दरको कुरा हो नि। 6 घन्टा वा सोभन्दा बढी त्यो भनेको यसो थियो। 73 श्रावण 73को निर्णयमा आयोगको निर्णय 73मा भएको हुनाले ट्रङ्कको हकमा 73देखि लागू हुन्छ भनेर शिवम सिमेन्टलाई भनिदियो
जतिले त्यो जोडेका छन् ती सबैमा लागू हुनु पर्थ्यो।
हो। तर अदालत जस्तो अदालत त आँखा चाहिँ अदालतको त यसो गरे हुन्छ, पट्टी लगाएको हुन्छ नि, तर कुलमान घिसिङ त पट्टी लगाएर बसेको त होइन, उहाँले त हेर्नु पऱ्यो नि। एउटालाई भएपछि मैले अर्कोलाई पनि मर्का पार्नु हुन्न भन्ने त उहाँको दायित्व हो। प्राधिकरण घाटा गयो भन्ने जथाभावी उठाउनु त पाइएन नि त, नियमसँग जानु पऱ्यो
तर व्यापारी पोस्न पनि त पाइएन नि। तपाईँको घरको बत्ती, तपाईँको घरको, मेरो घरको इन्डिभिजुअल, हामी पर्सनल मान्छेहरूले पैसा तिर्न ढिलाइ गऱ्यौँ भने हामीले कति छिटो चाहिँ बिल काटेर चाहिँ तपाईँको जरिवानासहित आउँछ।
होइन। मैले एउटा यसमा धेरै प्रश्न यो तपाईँहरू जनतामा अहिले के भ्रम भइरहेछ भने संस्था दो संस्था दुग्ध संस्था पनि घाटामा गएको छ हो, अरू संस्था पनि घाटा गएको छ।
हो, आरएनएसी नै घाटामा छ नि।
हो, आरएनएसीलाई दिउँ न त अब अधिकार, एकदम जति मूल्य राख्नुपर्छ राखोस्, कन्ट्रोल नगरिकन दियोस्। प्राधिकरणलाई पैसा चाहियो भनेर 71देखि उसले डेडिकेटेड ट्रङ्क लाइन वितरण गरेको हो।
अनि
71देखि महसुल उठाउनु त किन उसले 73देखि उठाउँछ?
अहिले बिल काट
म तपाईँलाई सोध्छु, प्राधिकरणले 73देखि ट्रङ्क लाइनको किन उठाउने, 72 पुसदेखि किन उठाउने, माघदेखि किन उठाउने भन्दाखेरि आधिकारिक संस्थाले निर्णय गरेको मितिदेखि उठाउने, मनपरी उठाउनु पाइएन। अब यहाँ नबुझेको के छ भने, यहाँ जनता के बुझेन भने दरै निर्धारण भएको छैन, प्राधिकरणले आफू खुसी दर लाग्यो, जनता के बुझिरहेको छ भने हामी लोड सेडिङ बस्यौँ तैँले महसुल लिई, त्यही हो बुझेको, त्यही हो बुझेको।
व्यापारी पोस्नका लागि उठाइएन भन्ने आयो कि कुरो।
अब म अर्को उदाहरण भन्छु, यो कुरा धेरै उठ्छ। जस्तो त्यो व्यापारीकै कुरा गरौँ, उद्योगीकै कुरा गरौँ, के भनेको छ, 6 घन्टा वा सोभन्दा बढी लोड सेडिङ भएको अवस्थामा महसुल लियो भनेको छ। यो त यो कि यो मान्दैन भन्नु पऱ्यो कि त यसमा प्रश्न गर्नु पऱ्यो। हामीलाई आयो त उजुर देऊ न त, किन 6 घन्टा राख्यो आयोगले?
भनेपछि व्यापारीले आफूले बालेको बत्तीको पैसा तिरेका छन्।
उसले तिरेको छ त, नर्मल बिल सबै तिरेको छ।
अहिले के हो त, जस्तो 75देखि बिल काटियो भन्नुभयो यहाँले होइन?
75देखि बकौता भनेर त्यो बिचको जति उहाँ मैले बुझेको
तपाईँले भनेअनुसार अघि 2072 पुसदेखि डेडिकेटेडको होइन, 2073 साउनदेखि माघदेखि डेडिकेटेडको, 2073 साउनदेखि चाहिँ ट्रङ्कको, दुवैको यो चाहिँ विद्युत प्राधिकरणले उठाउन पाउँछ।
72 माघदेखि ट्रङ्क डेडिकेटेड दुवैको भयो उठाउनु पाउँछ।
अहिले यो बाहेक पठाएको छ बिल।
हो, अब पठाएको छ, एउटा के पठाएको छ प्राधिकरण अहिले पनि 72 श्रावणदेखि नै पठाएको छ। त्यो 22 अरबमा मैले बुझेको 22 अरबमा 72 श्रावणदेखिको बिल छ, बकौता बिल नर्मल तिरिरहेछन् हो। अब अर्को के छ भने तपाईँको अर्को अझ मेन इस्यु छ अझ तपाईँको 6 घन्टा वा सोभन्दा बढी लोड सेडिङ भएको अवस्थामा ट्रङ्क लाइनमा डेडिकेटेड महसुल लाग्छ भनेपछि लोड सेडिङ अन्त भएपछि लाग्छ कि लाग्दैन?
लोड सेडिङ अन्त्य भएपछि त नलाग्नु पर्ने,
हो, तर के गर्यो, 75देखि 77सम्म प्राधिकरणले फेरि बिल पठायो। त्यहाँ तिनवटा दर छन् यसमा, मैले भन्छु अब तिनवटा म स्पष्ट बनाउँछु। एउटा दर 72 श्रावण 1देखि 72 पुस मसान्तसम्मको दर सार्वजनिक लेखा समितिले तोकिदिएको सदर गरेको दर प्राधिकरणले बिल पठाएको। अर्को दर 72 माघदेखि 75 वैशाखसम्म भनौँ, अब हर्तासम्मको बल विद्युत महसुल निर्णयले सदर गरिदिएको दर।
लोड सेडिङ हट्दासम्म।
अब ट्रङ्कको हकमा 73 श्रावणदेखि 75 वैशाखसम्म महसुल आयोगले सदर गरेको दर हो। अब ट्रङ्कको हकमा 72देखि 73 असारसम्म, 72 श्रावणदेखि 73 असारसम्म त्यो प्राधिकरणले आफू खुसी गरेको दर, किनभने त्यो त अदालतमै हुन्न पर्यो। भनेपछि अब प्राधिकरणले त्यो अहिले जुन 22 अरबमा गएको छ त्यहाँ तिनवटा संस्थाले सदर गरेका दर छन्। एउटा विद्युत महसुल निर्णय आयोगले गरेको दर, अर्को सार्वजनिक लेखा समितिले उठाउ भनेको दर, अर्को प्राधिकरण लोड सेडिङ अन्तपछि आफै पठाएको दर।
त्यो आफै पठाएको दर मिल्छ, आफै पठाउन मिल्छ।
अब व्यापारीले अब मैले सोधेको, अब व्यापारीले जो जो संस्थाबाट सदर भएर आउँछ त्यही दिने हो कि विद्युत महसुल निर्णय आयोगले गरेको दरको मात्रै पैसा तिर्ने हो त?
विद्युत महसुल निर्धारण आयोगले गरेको तिर्ने हो ऐन नियमअनुसार, त्यो तिरेका छन् कि छैनन्?
हो, त्यो त तिर्छु भनेकै छ त व्यापारीहरूले, मैले त कति सुनिरहेको छु।
अहिले नतिरेको चाहिँ के हो? यो 22 अर्ब चाहिँ कुन हो, कहाँबाट आएको हो यो?
22 अरबमा त तपाईँको 75देखि 77 पनि पर्यो, कति अंश त थाहा छैन।
अनि लोड सेडिङ अन्त्य भइसकेपछि पनि उनीहरूले ट्रङ्कै तिरिरहनु पर्ने हो, डेडिकेटेड प्रिमियम तिरिरहनु पर्ने हो।
हो, यहीँनिर म जस्तो अब प्राधिकरणको मैले कार्यकारिणी प्रमुखबाट सुने, लेखा समितिको मैले अलि चासो दिएर सुने, म सम्बन्धित आयोग हो होइन, तिनवटा आयोग गठन भए, नेपाल सरकारले गर्यो, पूर्व लेखा समितिले गर्यो, अहिले पनि गर्ला। यी आवश्यकै थिएनन्। यी नियम आयोगका जो दुईवटा निर्णय, 73 असारको निर्णय र 72 उसको निर्णयमा टेकेर निर्णय गरिदिएको भएदेखि यी आयोगको खर्चै गर्नुपर्ने थिएन, स्पष्ट हुन्छ होइन। अब किन गरेन? अब त्यसो हुनाले यी सबै मैले प्राधिकरणको सुने मैले होइन, अहिलेको आएको
उहाँले ट्रकका ट्रक सार्वजनिक लेखा समितिमा पठाएको टिओडी बिल के हो त त्यो? फेरि अब बिलै छैन, बिलै काट्या छैन भनेर तपाईँले नै अघि भन्नुभयो, 72देखि बिल छैन भन्नुभयो, 75देखि काट्या छ भन्नुभयो नि त तपाईँले पनि।
हो। अनि बिल होइन, उहाँले यस्तो छ, बिल छैन भने यस्तो छ, यो बुझाइ गलत। मैले यो के छ भने अहिले प्राधिकरण अलिकति अप्ठ्यारो अवस्थामा परेको मैले बुझेको छु।
यो के हो टिओडी बिल भने?
किनभने उसले जुन स्वीकृत नभएको दरमा बिल पठाएर उठायो, त्यो अहिले ठुलो समस्या, भित्री समस्या त्यो। उहाँले जुन अदालत गएकोलाई मात्रै दिन्छु अरूलाई दिन्न भन्नुभयो नि, अब नियमले सबैलाई फिर्ता दिनु पर्यो।
स्वीकृत नभएको।
अब दिन्न भन्न त अब सरकारले त जे पनि गर्न सक्छ नि, नदिन सक्छ। अब के छ भने प्राधिकरणले कतिपय फिर्ता गर्नुपर्ने अवस्था हुन्छ, किनभने गैर कानुनी बिलमा उसले त उठाएको छ त, अदालतले भनिदियो, हामीले कुरो छोडिदियौँ
तपाईँलाई पनि व्यवसायीसँग मिलेको आरोप लाग्न थाल्यो क्या।
होइन। त्यो त मैले भन्नु त म त तयार छु, म त अख्तियारमा पनि गएको त्यस बेला 72को पुसमा मलाई अख्तियारले पनि बोलाएको छ।
अनि बत्ती बालेपछि पैसा तिर्नुपर्छ कि पर्दैन सर?
हो, म एउटा भन्छु, अब यो बत्ती बालेपछि पैसा तिर्नुपर्छ, बत्ती बालेको पैसा त तिरेको छ नि त।
अनि के हो त प्रधानमन्त्रीले व्यापारीले पैसा नउठाऊ भनेर कुलमान घिसिङलाई दिएको निर्देशन के हो?
हो, अब मैले के बुझेको छैन, जनताले पनि के बुझेनन् भने उद्योगीले पैसा तिरेको छ, नर्मल बिल तिरेको छ, जुन थप दस्तुर लाउने हो नि त्यो दस्तुरको मात्रै विवाद भएको, दरको विवाद हो यो, बत्ती बालेको बलको होइन।
अब भनिदिनुहोस्, थप दस्तुर लाउने नियमअनुसार ठिक हो कि होइन?
मैले अघि नै भने 75 लोड सेडिङ अन्त भएपछि दर लाउनु हुँदैन,
त्यो लाइया छ।
त्यो 77सम्मको बिल छ, त्यो उठ्दैन।
तपाईँले पुष्टि गर्न सक्नुहुन्छ यो कुलमान घिसिङले अथवा विद्युत प्राधिकरणले?
अनि पुष्टि गर्नै परेन तपाईँले। जुन यो निर्णय छ नि, लोड सेडिङ 6 घन्टा वा सोभन्दा बढी कायम भएको अवस्थामा 20 घन्टा वा सोभन्दा बढी लोड सेडिङ 6 घन्टाभन्दा बढी भएको अवस्था भनेपछि यो म्यान्डेटोरी हो प्राधिकरण।
अनि यो मैले माने, यो अनुसार बिल काटिया छैन, यो अनुसार काटिया छैन
अनि 75 जेठदेखि 77सम्म किन बिल काट्यो? नेपाल भोलि लोड सेडिङ मुक्त भनेर घोषणा गरे होइन, कुलमानजीले माला लाउनु भयो होइन, मैले अन्यथा गरेँ होइन, कुलमानलाई मैले त उ गर्नु खोजेँ होइन, उहाँ त हाई हाई त हुनुभएको, गर्नुभएको हो, क्रेडिट दिनुपर्छ, त्यो उहाँले गर्नुभएको छ।
त्यो।
सायद
तर व्यापारीले नि त भन्नु पर्थ्यो नि, अब लोड सेडिङ अन्त्य भयो, हामीले त्यो अनुसार बिल नपठाऊ। त्यो त एकैचोटि पठा त होइन होला नि, महिना महिनामा पठा होला। अब यो लोड सेडिङ अन्त्य भएर पनि डेडिकेटेड बिल किन हामीलाई पठाइरहेको छौ?
त्यो व्यापारीहरू मलाई त्यो त व्यापारीहरूले भनेका छौँ भनेका छन् उनीहरूले।
व्यापारीले विद्युत प्राधिकरणलाई भन्नु पर्दैन
मैले त व्यापारीसँग, म अहिलेसम्म व्यापारीको सम्पर्कमा छैन। एकजना व्यापारीलाई मैले हिजो सोधेँ होइन, पशुपति मुरारकालाई मैले सोधेँ यस्तै अन्तर्वार्ता आउनु पर्ला भनेर, तपाईँको एक दिनमा 61 उद्योगले 62 उद्योगले कति बिजुली पैसा तिर्छन् एक दिनमा भनेर मैले म्यासेज सोधेको हो मैले। किनभने कति कति तिर्छन् त डेडिकेटेड ट्रङ्कमा 62 उद्योगले भन्दाखेरि एक दिनमा 4 देखि 5 करोडको बत्ती तिर्छन् उनीहरूले। मैले यो भन्न खोजेको के हो भने यो दरको विवाद झिकेर, दर त 72 8 वर्ष अगाडिको विवाद झिकेर प्राधिकरणले लाइन काट्नु गलत हो भन्ने मेरो मनसाय। तपाईँ भन्नुहोस् न, 20 दिन बाद काट्यो भने कति घाटा लाग्यो प्राधिकरणलाई? 6वटा उद्योग काट्यो, 62 उद्योग काट्यो भने त आफ्नो पनि त खुट्टा काट्यो हो, तर विवाद त अहिलेको होइन नि हो।
भने आफ्नो भनेपछि उनीहरूले तिर्नुपर्ने कुरा चाहिँ तिर्न तयार छन् व्यापारीहरू।
व्यवहार तयार छ भनेको छ त।
अनि कुलमान घिसिङले किन विवाद झिकिरहनु भएको छ त यो भन्नुहोस्?
कुलमान
अब झिका त उहाँले हो नि त। केपी ओलीले व्यापारीको पक्षमा अथवा हिजो व्यापारीसँग चन्दा उठाएर चुनाव लडेका कारण व्यापारीलाई मिना गर्दैन खोजे भन्ने आरोप केपी ओलीले खेपिरहेछन्। प्रचण्डले केपी ओलीमाथि प्रश्न उठाइरहेछन्, केपी ओलीले हिजो किन नउठाएको भनेर प्रचण्डले भने यो मन्त्री परिषदले उठाउने हो कि मन्त्री परिषदले रोक्ने हो कि?
म यसो भन्नु,
तपाईँले त अघि प्रश्न नियमन आयोगको कुरा गरिसक्नुभयो, निर्धारण आयोगको कुरा गरिसक्नुभयो। यहाँ त केपी ओलीले मन्त्री परिषद क्याबिनेटको बैठक राखेर व्यापारीको पैसा नउठाउ भन्न त मिल्दैन होला, मिल्छ?
यस्तो हुन्छ, यो राजनीतिक मुद्दामा गयो यो होइन। हामी कस्तो छौँ भने तथ्यमा, म अब ठुलो भएर भन्न खोजेँ होइन, तथ्यमा भित्र कोही पनि छिरेन। म एउटा के भन्छु भने वास्तविकतामा कोही पनि कोही होला, मैले फेरि जान्ने भएर मैले बुझ्दाखेरि मैले जुन यति इस्यु हुनै पर्ने होइन के, सरासर प्राधिकरणलाई, प्राधिकरणका अहिलेका वर्तमान कार्यकारिणी प्रमुख, पूर्व प्रमुखहरू पनि प्राधिकरणको महसुल सम्बन्धमा सबै नियम थाहा छ।
वास्तविकतामा कोही छैन।
विद्युत महसुल निर्माण आयोग वा अहिलेको नियमन आयोगले सदर गरेको दर बाहेक लिन मिल्दैन भन्ने त छ। त्यो हुँदाहुँदै प्राधिकरणले किन बिल इस्यु गर्यो? तपाईँ भन्नु होला व्यापारीसँग नियमन आयोग मिल्यो भन्ने अधिकार छ होइन? मलाई भनेको म त अख्तियारमा पनि बोलाएँ, मलाई त त्यसै बेला पनि अख्तियारले बोलाएको हो, मैले केही गरिनँ।
तपाईँलाई त आरोप लागिरहेछ त।
अख्तियारमा गइसकेपछि विद्युत ऐनको यो हो, मैले 16 र 17 धारा त्यहाँ देख्थेँ, मलाई बोलाएको थियो होइन। त्यो विवाद भएपछि 5 अरब त अब खायो कि त जगत भुसालले पनि त मिलेर खाएको हुनसक्छ नि त होइन। व्यापारीको त्यो त व्यापारीलाई पनि घट्ने हो नि त, ऊ अदालत मात्रै होइन, प्राधिकरण घाटा गएको संस्था, फेरि घाटा गएको संस्थाको पैसा नउठाइ भनेको छ अब आयोगले। मैले आयोगमा गएर के दिएँ भने यो विद्युत ऐनको 16 र 17 धारा मैले पढेर सुनाएँ, यही हो, प्राधिकरणले हामीलाई सदर गराएको होइन, सदर नगराएको बिल नउठाऊ र गलत बिलको पैसा नलिएर फिर्ता गर भनेको। त्यसपछि मलाई कहिले अख्तियारले बोलाएन, मलाई त अख्तियारमा बोलाइदियो भने।
भनेपछि यो कुलमान, यसको आगो झोस्ने काम चाहिँ कुलमान घिसिङले गर्नुभयो है।
कुलमान घिसिङले कसरी गर्नुभयो भने कुलमान घिसिङको उद्देश्य नराम्रो होइन भन्छु म। उहाँ एकपटक आउनुभएको छ म कहाँ, म आयोगको अध्यक्ष हुँदाखेरि म स्पष्ट गर्छु, उहाँ भदौमा आउनुभयो होइन, त्यसपछि आयोगमा आउनुभएको छ। ल अध्यक्षज्यू, औद्योगिक वर्गको 10% बढाइदिनु पर्यो, म प्राधिकरणलाई जिरोमा लान्छु। उहाँले एकदम स्वस्थ के अरे
यो 65% बढाउनुभन्दा अगाडि
65%को त त्यो निर्णय भएको थियो, उहाँले कसरी हेर्नुभयो थाहा छैन, तर आयोगमा पनि के थियो, त्यो 65%ले पनि धेरै प्राधिकरणमाथि आउँदैन, ओभरअलमा बढाउनुपर्छ भन्ने आयोगको त्यो प्राधिकरणको त्यो मान्यता थियो। उहाँ एकपटक आउनु भएको छ र आयोगले त्यस बेला आयोगले एक्लै निर्णय गर्ने होइन, ठिक छ अब आएपछि भनेर हामीले, मैले भन्दैन 5%सम्म बढाइदिने हो कि भन्ने हाम्रो सोच पनि भएको थियो। मेरो म्याद सकियो, दोस्रो पटक अर्कै आयोग आयो, सिद्धियो। त्यसमा उहाँको नियतमा मैले अहिले शङ्का गर्दिनँ, तर उहाँको स्टेप चालेको नियमसङ्गत भएन।
तर गिजोलियो किन त यो विषय यसरी खुरु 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 खुरु?
डिजेलले त मैले अस्ति एउटा अन्तर्वार्ता भने डिजेल के छ भने हामी सबैले कुलमानजीलाई हाई हाई भनेकै छौँ, यो देश त यस्तो हो नि, एउटाले एउटा राम्रो काम गरेपछि उसलाई ईश्वरत्व दिन्छ नेपाली जनताले। अब उहाँले के भन्नुभयो भने उद्योगीले बिजुली प्रयोग गरेका थिए, डेडिकेटेडको महसुल 22 अरब हो, उनीहरूले दिनुपर्ने भनेपछि ओभरअल जनता आँखा चिम्लेर कुलमानलाई विश्वास गरे।
अनि यही बेला फेरि केपी ओलीले व्यापारीको बिजुली नकाट भनेपछि माफियाले बनाएको सरकार, माफिया पोस्ने सरकार।
त्यो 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 यसो भन्छु, त्यो महसुल मैले एउटा स्ट्याटस लेखेको छु, म अहिले पनि भन्छु, जुन बेला पहिलो पटक कुलमानले बत्ती काट्नुभयो उद्योगीको होइन, उद्योगीको बत्ती काट्दाखेरि प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, तर त्यस बेला मैले एउटा मेरो स्ट्याटस तपाईँले हेर्न लेखेको छु, म यदि आयोगको अध्यक्ष, नियमन आयोगको अध्यक्ष भइदिएको भए प्राधिकरणलाई सिधै चिठी लेखेर लाइन जोड भन्थेँ भनेर लेखेको छु मैले। त्यसै मेरो मनसाय के हो भने अब म जोड्छु अलिकति, मैले अन्तर्राष्ट्रिय मैले जलस्रोतको पनि हेर्छु, तपाईँ टाइम्समा एउटा जोड्छु, यसमा अर्को मोटिभ पनि हामीले अब मैले शङ्का गर्न लागेको छु। के मोटिभ भनेदेखि 50 सालमा बहुदल आएपछि सबै हाम्रा उद्योगहरू, सरकारी उद्योगहरू सखाप भए, त्यो त यथार्थ हो।
हो,
अब निजी उद्योगहरू गरिरहेछन् तिनीहरू प्राधिकरण यो नियमसङ्गत बिल नपठाएर कहिले लाइन काट्ने, कहिले यो गर्ने, कहिले यति बढी पैसा तिर भन्दाखेरि यो
कसैको इन्ट्रेस्टमा
कतैको कसैको इन्ट्रेस्टमा, कुनै पोलिटिकल पार्टीको इन्ट्रेस्टमा, कतै इन्ट्रेस्टमा अब यसरी उद्योगीलाई हतोत्साह गर्दाखेरि उद्योगी नेपालमा यिनै भएका प्राइभेट उद्योग पनि गयो भने तपाईँको बढी महसुल खेर गएको त कुलमानजीले भन्नुभएकै छ त, बर्खा खेर गयो, खेर गएको विद्युत उद्योगीलाई अलिकति सस्तोमा 2 रुपियाँ 3 रुपियाँ दियो हुँदैन निर्णय गराएर, ल तिमीहरू 24
अथवा कुनै राष्ट्रको इन्ट्रेस्ट। उद्योगी भन्दा बित्तिकै त हामीले माफिया भनेर चिन्ने भयो क्या यहाँ त।
हो
सरकार उनीहरूको पक्षमा बोल्यो भने माफियाको पक्षमा बोल्थ्यो, पैसा खाथ्यो भने व्यापारी जोगाउन लाग्यो।
यसको त इफेक्ट के हुन्छ भने, यसको इफेक्ट के हुन्छ भने मैले एकपल्ट फोक्सुन्डो तालको 145 मिटर भन्दाखेरि 17 वर्षपछि बल्ल प्रुफ भयो।
यो भाष्य किन बनिरहेको छ?
यो के हुन्छ भने मानौँ मैले हाइपोथेटिकल क्वेसन, मानौँ उद्योगहरू हतोत्साही भए, आज एउटा बिल पठाएर हतोत्साह गरेको छ, लाइन काटिदिएर हतोत्साह गरेको छ। अब अर्को कुरो, उद्योगीलाई 3 वर्षपछि 2 वर्षपछि डेडिकेटेड महसुल पठाएपछि उद्योगी त त्यो त उत्पादनमा जोडिएको छ नि, उसले त सामान बिक्री भइसक्यो, कहाँबाट उठाउँछ उसले?
भनेपछि उद्योगीको घाँटी च्याप्ने काम भएको छ भन्नेमा त
हो, योले कुन नियतबाट भएको छ, कसरी भएको छ, यो सिरियस कुरा हो।
सेलिब्रेटी बन्ने नाममा उहाँले जे गरे पनि हुँदो रहेछ फेरि कुलमानले, किनभने कुलमानले नराम्रो गरेको जनताले सुन्न नि हेर्न पनि चाहन्न के।
हो साँदैन। तर यसको इफेक्ट के हुन्छ, मानौँ यसरी प्राइभेट उद्योगलाई म आयोगको पूर्व अध्यक्षको नाताले गैर कानुनी भनिरहेको छु, अदालतले गैर कानुनी भनेको छ, सर्वोच्चले भने
व्यापारीसँग पैसा उठाउनु गैर कानुनी हो।
त्यसो होइन नि। तपाईँको व्यापारीसँग पैसा चाहियो भनेर नचाहिने बिल दर मन खुसी राखेर दर उठाउनु पाइन्छ?
आज सडकमा युवाहरू उत्रिसके, 22 अर्ब रुपियाँ राज्यको ढुकुटीमा फिर्ता गर।
22 अरब त सरकारले, म कसै व्यापारीसँग, सरकारले प्रहरी लाएर उद्योग बन्द गरेर गैर कानुनी बिल पठाएर मात्रै उठ्छ। 22 अरब कुनै हालतमा उठ्दैन।
अब
किनभने किन उठ्दैन भन्नु न, अदालतले पनि गैर कानुनी भनिसक्यो, त्यो बिल कसरी उठाउँछ त? सर्वोच्चले शिवम सिमेन्ट सर्वोच्चको आदेश मान्ने कि नमान्ने? ल आएको त नमान्ने।
कुलमान घिसिङले गैर कानुनी काम गरिरहनु भएको छ भन्न खोज्नु भयो तपाईँले। अब
मैले होइन, कुलमान घिसिङले राम्रो काम गर्नुभएको छ, कुलमान घिसिङले आयोगको निर्णय हुबहु लागू गर्नुभयो भने त्यति मात्रै भन्न खोजेको। उहाँले उठाउने कुरा उठाउनु भयो होइन।
नउठाउने कुरा पनि उठाउनु खोज्नु,
हो, म अर्को कुरा जोड्छु। 22 अरबलाई 22 लाखलाई 20 युनिट छुट भन्नुभएको छ नि, त्यो 80% झुट छ त्यसमा, गलत छ त्यो भाष्य। 22 अरब 22 लाखले पाउँदैन त्यो।
त्यो पनि उहाँले गर्न मिल्दैन।
हामीले अठाइदियो, हामीले के गरेका थियौँ हेर्नुहोस्, हामीले गर्नु दियो, यदि उसले दिने भने 30 मिनिमम 10 तो 30 रुपियाँ छ, 22 लाखलाई 30 रुपियाँ छुट दिउँ न, दिँदैन। यो त अर्को छ तपाईँको प्राधिकरण सुरुदेखि नै यो 22 हाम्रोभन्दा अगाडि के थियो एउटा भन्नुहोस् राष्ट्रमा, यो त 22 लाखलाई मात्रै होइन, यो भन्दाखेरि 51 लाखलाई हामीले 20 युनिट फ्री दियौँ भने पनि हुन्छ। कसरी भन्नु न, त्यहाँ एउटा बल्छी राखिदिएको छ त्यहाँ, जुन 73भन्दा अगाडिको महसुलमा पनि थियो। 20 युनिट भएपछि 21 युनिट चढ्यो भने तपाईँले त्यो हेर्नु भएको छैन, 20 युनिटसम्म प्रयोग गर्यो एउटा ग्राहकले 30 रुपियाँ मात्रै तिरे पुग्छ। अब 21 भयो भने उसले कति तिर्नुपर्छ तपाईँले याद गर्नुभएको छ?
छैन,
मैले हिसाब गरेको छु। 21 युनिट चढ्यो भने त्यो ग्राहकसित प्राधिकरणले 116 रुपियाँ 50 पैसा लिन्छ, 86 रुपियाँ 50 पैसा 21 युनिट चढ्ने बित्तिकै दिन्छ, बढ्ने बित्तिकै लिन्छ।
एक युनिट बढ्न बित्तिकै त्यहाँबाट।
त्यो सिस्टम 72भन्दा अगाडि पनि थियो। 72 अगाडि उहाँले त 22 लाख प्राधिकरण रोस्टरमा प्रधानमन्त्रीले 22 लाखलाई हामीले 20 युनिट बेच्नु भन्नुभएको छ नि, त्यो त भन्नै परेन। त्यो 72 73को अगाडि भन्दा तपाईँको कतिलाई छुट थियो भन्दाखेरि 20 युनिट पनि छुट थियो, 50 युनिट पनि छुट थियो, 100 युनिट पनि छुट थियो। के थियो? 20 युनिटसम्म फ्री युनिट, फ्री बिजुली, तर 80 रुपियाँ महिनाको न्यूनतमतिर अगाडि। अर्को के थियो भने 15 एम्पियरकोलाई 50 युनिट तिमीलाई फ्री, 50 युनिटको पैसा चाहिएन, तर महिनाको 365 तिर न्यूनतम। अनि 30 एम्पियरको लागि के थियो? 100 युनिट तिमीहरूलाई फ्री, 100 युनिटसम्म पैसा लाग्दैन, तर महिनाको 795 तिर। अहिले पनि भन्ने हुन्छ 20 युनिटसम्म 51 लाख ग्राहकलाई फ्री युनिट भन्ने हुन्छ, किनभने कसैको पनि 20 युनिटभन्दा माथि नै जान्छ, माथि जाने बित्तिकै त सुरुदेखि लाग्यो।
भनेपछि यो सबै चाहिँ चर्चा कमाउने खेल भइरहेछ।
हो, एकदमै
अब अन्तिममा भनिदिनुहोस् त, यत्रो विवाद गैर कानुनी तरिकाले अगाडि बढिरहेको देखियो, अदालत
गैर कानुनी पनि सबै होइन, त्यसरी
होइन सबै होइन, त्यो बिलभित्र केही कुराहरू मिलेका छैनन्।
हो, नियमसङ्गतका बिल कुनै छैनन्।
अब यसको समाधान के हो त अन्तिममा भनिदिनुहोस्। तपाईँले यति लामो
समाधानको धेरै सजिलो, मैले एउटाले स्ट्याटस हेरेको थिएँ होइन, मैले यहाँ मेरो मोबाइलमा छ होइन, तपाईँलाई देखाउँछु म। एउटा मैले त्यो फेसबुकमा ल्याएको होइन, यहाँ के छ भने यो अब सत्य पनि हुनसक्छ है, यो विवाद कति सजिलो जस्तो हुन्छ भनेदेखि देखाउँदैछु यहाँ। यो रहेछ डेडिकेटेड फिडर तथा लाइन वितरण उपभोग गरेको ग्राहकको अवधि भनेर यहाँ दिएको छ, हेर्नुहोस् है। यो 72 श्रावणदेखि
हामीले अघि कुरा गऱ्यौँ,
शिवम सिमेन्टको रहेछ यो है। 72 श्रावणदेखि के छ भने प्राधिकरणको लोड सेडिङ समय घन्टा महिनाको 352 घन्टा महिनाको है, श्रावण 1 गतेको है, श्रावण महिनाको। उद्योगले लोड सेडिङ समयभित्र चलाएको समय घन्टा 315 घन्टा। यसो हेर्दाखेरि त तपाईँको 352 घन्टा लोड सेडिङ छ, 315 घन्टा चलाए, पैसा त तिर्नुपर्ने हो। हो, यो कहिलेदेखिको? 72 श्रावणदेखिको। तर के भयो भने त्यसमा ट्रङ्क लाइन नपरेको हुनाले अदालतले त खारेज गरिदियो। ट्रङ्क शब्द छैन, तिमीले डेडिकेटेडको शब्द ट्रङ्क नभए हुनाले लिन पाउने भनिदियो भनेपछि यो 72 श्रावणदेखि 73 असारसम्मको महसुल प्राधिकरणले काट्नु मिल्दैन,
त्यो नउठाएपछि समाधान हुन्छ।
काट्नु मिलेन हो। त्यसपछि अर्को छ यहाँ 73 श्रावणदेखि अब के छ भने श्रावणको 378 घन्टा लोड सेडिङ भएको, अनि 187 घन्टा उद्योगले प्रयोग गरेर चलाएको हो।
चला
भनेपछि के छ भने अब बिल भएन, अहिले बिलको डेडिकेटेड भएको छैन, केही भएन भने एउटा एभरेज छ। हामीले एउटा प्राधिकरणलाई एउटा के भनेको छौँ भने तपाईँको 3 महिनाकोमा औसत 3ले भाग गरेर महिनावारी लियो है भनेको छौँ। सानो पनि हामीले निर्णय गरेका छौँ, यो भन्नु पर्दैन नि प्राधिकरणलाई, भन्नुपर्छ, किनभने त्यत्रा इन्जिनियर छन्, चार्टर एकाउन्टेन्ट छन्, ए 3 महिनाको एभरेज यसरी निकाल भन्नुपर्छ।
पर्दैन।
हामीले के भन्यौँ, नेपाल विद्युत प्राधिकरण र बुटवल पावर कम्पनीले 3 महिने मिटर रिडिङ गर्न चाहेमा 3 महिनाको खपतलाई औसत गरी प्रति महिनाको खपत निकाली शुल्क लिनुपर्ने निर्णय भयो, यो गर भन्यौँ हामीले। साना ग्राहक ठगिया छन् त्यस बेला यो नगर्दाखेरि। त्यो कसरी होइन, मैले भन्न खोजेको के हो भने अब यसमा त यो महिनावारी बिल भयो भने पनि यहाँ मैले लगाइदिएको छु, जस्तो 73को मङ्सिरमा महिनावारी 120 घन्टा भयो हो, 120 घन्टा, त्यसपछि लोड सेडिङ भएको छ, 1 घन्टा उनीहरूले युज गरेको छ, लोड सेडिङको समयमा 1 घन्टा युज गरेका छन्।
यो गरे भए समाधान त्यति बेला निस्किन्थ्यो।
सिम्पल महिनावारी बिल मात्रै भयो, अरू छैन छैन। महिनावारीको खपत त हरेक व्यापारीको छ, महिनावारी कति लोड सेडिङ भएको छ यही छ। यसमा त अब महिनावारी दैनिक भएन भने के गर्ने, एभरेज दिने हो। तपाईँ 6 घन्टा दिनको लोड सेडिङ हुँदा महिनाको कति हुन्छ लोड सेडिङ? 180 घन्टा। 180 घन्टाभन्दा बढी लोड सेडिङ भएको छ भने व्यापारीसँग बिल पठाऊ, 180 घन्टाभन्दा कम छ भने बिल नपठाऊ। सिधै समाधान त त्यो धेरै छँदै छैन नि, छैन हो।
विवाद गर्न जरुरी नै छैन।
अब कुनै कुनै दिनको मैले दिएको छु भने त्यो दिनको टिओडी चाहियो, व्यापारीलाई त दिनु पऱ्यो नि। यो त सिम्पल छ
प्रमाणसहित पैसा लिन जाऊ, बिना प्रमाणको पैसा नल्याऊ भन्नुभयो तपाईँले, होइन?
हो। कुरो त भन्ने त्यही होइन र, पैसा चाहियो भन्दैमा
भनेपछि यत्रो मातापाची राजनीति गर्नुपर्ने जरुरी छैन रहेछ यो।
रहँदै छैन, छँदै छैन। ए दैनिक बिल छ भने दैनिक, नत्र व्यापारीसँग बस्ने, उसको महिनावारी लोड सेडिङ कति भएको छ अब हेर्दाखेरि 180 घन्टाभन्दा
अब यसलाई यसो गरौँ न त, सरकारको राजनीति गर्ने थलोका रूपमा विद्युत प्राधिकरणलाई प्रयोग गरेको जस्तो देखियो क्या त्यहाँ।
हो। यसले गर्दाखेरि के हुन्छ भने यसरी बढ्दै गयो प्राधिकरण आफ्नो किसिमले, मैले अन्यथा भन्दिनँ है, प्राधिकरणलाई पैसा चाहियो भन्दैमा नियमन निकायसँग सल्लाह उसको सदर नगरी बिल उठाउने परिपरि भयो भने उसले भोलि पैसा चाहियो एउटा उद्योगलाई अर्को रेट लगाइदेला, अर्को रेट लगाइ, उद्योगै यहाँ भएन भने के हुन्छ? म त भन्छु उद्योगलाई सस्तो बिजुली देऊ,
तपाईँले भने जस्तो यो 22 अर्ब सारा पुलिस फोर्स लाए पनि उठाउन सकिँदैन
पुलिस पछि त बलजबरी त उठाउन सकिहाल्छ, राज्य आतङ्क भन्छ नि, गएर उठाउन त सकिहाल्छ नि।
भनेपछि त सम्भव रहेछ त।
अब त्यो नियमसँग त उठाउनु नउठाउनु, पैसा चाहियो भनेर त्यो एक किसिमको राज्यले डकैत गर्ने हो नि त्यो त,
22 अर्ब उठाउनु डकेत हो,
नियमसङ्गत बाहेकको हो भने डकैत भन्नुभयो, कसरी उठाउनु भएपछि त कसरी उठाउँछ त सरकारले?
नियमसम्म त भएन त तपाईँसँग कुरा सुन्दाखेरि। अब यो कसरी टुङ्गिन्छ त यो विषय?
सरकार नियम मान्नु पऱ्यो। टुङ्गी त्यही भने व्यापारीसँग उद्योगसँग बस्ने, प्राधिकरणले उसले घोषणा गरेको छ यदि अधिराज्यभरि 4 घन्टा लोड सेडिङ छ,
अब त्यति बेलाको लोड सेडिङको तालिका पल्टाएर हिसाब निकाल्ने हो, त्यो पल्टाउने अनि हिसाब निकाल्ने होइन त।
तालिका त प्राधिकरण सबै छँदैछ नि, होइन? अरू के उपाय छ त? अरू उपाय छ अथवा होइन?
थर्काएर धम्काएर हुनेवाला छैन,
सरकार धम्क्याएर त अब कुनै जमानामा त अब चन्दा आतङ्क पनि थियो होला, के थियो होला, त्यो मोटिभले काम गर्यो भने त होला त। तपाईँ यहाँ चलाउनु भएको छ, तपाईँलाई यति प्रफिट छ भनेर तपाईँ त युट्युब चलाउनु भयो होला, तपाईँले यति नाफा गरिस् दे भनेर ट्याक्स बलजबरी उठाउनु मिल्छ मिल्दैन?
मिल्दै मिल्दैन त्यो त। नियमसम्मत काम गरौँ, सबै समाधान हो।
हो भनेको मतलब प्राधिकरण पनि नियमसँग जानु पर्यो, व्यापारी त जानै पर्यो, व्यापारीलाई त अरू उपाय छैन भनेको नियमले पाउँछ।
व्यापारीहरू पनि जानु,
व्यापारीहरूले अदालत किन गए? म त यो भन्छु के भने यस्तो प्राधिकरण र व्यापार के अरे उद्योगीको विवाद आउनै हुँदैन थियो। कहाँनिर त्रुटि भयो? त्रुटि कहाँनिर भयो भन्दाखेरि
आफू खुसी पैसा उठाउन खोज्दाखेरि
होइन नि, अझ त्रुटि गर्ने विद्युत नियमन आयोग के गरेर बस्यो? विद्युत नियमन आयोगको मैले मेरै पूर्व सक्सेसर आयोग भन्छु म पूर्व अध्यक्ष भएको हुनाले यदि म जस्तै प्रोएक्टिभ भएको भए यो 75मै समाधान हुन्थ्यो नि। बिल पठाए व्यापारीले त हङ्गामा भएको थियो, प्राधिकरणले राखेर यो तिम्रो गैर कानुनी बिल नपठाऊ भनेर उसले आदेश दियो त सिद्धिहाल्छ नि।
भने सबैले तन्काउनेतिर लागे जस्तो।
अब ऊ पनि के मैले सुनेको थिएँ अहिलेको नियमन आयोगको सुन्दाखेरि हामी कहाँ निवेदनै आएन, निवेदन नियमनकारी निकाय निवेदन आयो भनेर कुरेर बस्ने होइन, नियमन गर्ने निकाय त्यसरी निवेदनै आएन भनेर कुरेर बस्ने हो।
जसरी तपाईँ वीर अस्पतालमा मान्छे पठाउनु भयो,
यो 75 सालमै म अहिले भन्दा ठुलो कुरो हुन्छ, म पछि हुने नियमन आयोगको अध्यक्ष अथवा त्यो आयोगले जब विवाद भएपछि प्राधिकरणको गल्ती हो भने प्राधिकरणलाई यो नियम तिमी बिल नकाट भनिदिनु पर्थ्यो, जसरी मैले भने होइन। हो भनेदेखि प्राधिकरणले यो प्राधिकरण राइट छ त्यो मेरो तिर्नुपर्छ भने अदालत उनीहरू नतिर सुखी थिएन। यहाँनिर प्राधिकरणको गल्ती पनि म कुलमानको भन्दा बढी गल्ती यो विवादमा नियमन निकाय किन भन्छु भने प्राधिकरणको एउटा दफा भन्छु म, ऐन पनि पढेर आएको थिएँ अहिले।
नियमन आयोग
के छ भने प्राधिकरणको प्रमुख दायित्व व्यवसाय हो, तर छ त्यहाँ व्यवसाय गर्दाखेरि जनताको हितलाई पनि ख्यालमा राखेर व्यवसायीकरण गर्ने पनि प्राधिकरण। त्यसमा कुलमानजी त्यो अर्थमा ठिक हो, उहाँले व्यावसायिक दृष्टिकोणले अगाडि बढ्नुभयो, किनभने प्राधिकरण नाफा जानुपर्छ, प्राधिकरणले बिल उठाउनुपर्छ, उहाँ प्राधिकरण त्योमा। तर उहाँले एउटा अर्को के भने जनताको पनि उपभोक्ताको पनि हित हेर्नुपर्छ भन्ने कुरो उहाँको त्यो देखिएन उद्योगीको हकमा भनौँ न, होइन। अब गर्नुपर्थ्यो के भने प्राधिकरण त व्यवसायी प्रमुख हो, तर नियमन आयोगको प्रमुख दायित्व के हो भन्दा उपभोक्ताको हित हेर्ने हो। उपभोक्ता उद्योगी होस्, अरबपति होस्, खरबपति होस्, एउटा सडकमा बस्ने होस्, उपभोक्ता उपभोक्ता हो। उपभोक्ता मर्का पऱ्यो भन्ने कुरो त उसले पनि हेर्नु पऱ्यो। त्यसो हुनाले प्रोएक्टिभ हुनुपर्ने नियमन निकाय हो, नियमनकारी निकाय विद्युत नियमन आयोगले यो पहिला सुल्झाइदिएको भए विवादै हुने थिएन। अब यो क्याबिनेटले गरेर क्याबिनेटको भनेर के गरेर अदालतको आदेश त सबैले मान्नुपर्छ, तिनवटा आयोगै आवश्यक थिएनन्, तिनवटा आयोग।
भनेपछि जहाँ जहाँ त्रुटि भएको छ त्यहीँ त्यहीँबाट सच्यायो भने यो समाधान हुन्छ,
अबको समाधान भनेको त व्यापारीसँग बसेर मात्रै हो।
नत्र हुँदैन।
र प्राधिकरणको दायित्व उसले के अरे 20 घन्टाभन्दा बढी बत्ती दिएको हुनु पर्यो, होइन। एउटा बुझ्न पनि के छ भने यहाँ टाइम छ भने म भन्छु, एउटा के छ भने जस्तो प्राधिकरणले तपाईँको मिटरसम्म अथवा उद्योगिक मिटरसम्म लाइन 20 घन्टा दिएको छ भने उद्योगीले 1 घन्टा प्रयोग गरे पनि तिर्नु पर्यो, 20 घन्टा मैले प्रयोग गरिनँ भन्न
पर्यो। म स्विच अफ गरेर बसेको छु भनेर पाइएन।
पाइँदैन। तर अब उद्योगीले 17 घन्टा गर्यो, 7 घन्टा उसले लोड सेडिङ गरिदियो भने उसले बिल काट्न मिल्दैन। भएको 6 घन्टा यो विवाद त उही बेला झिक्नु पर्थ्यो प्राधिकरणले। जसरी हामीले प्राधिकरणको मौखिक भरमा हामीले डेडिकेटेड ट्रङ्कको त थपिदियौँ नि त, उसै बेला कुलमानजी आइसक्नु भएको थियो 73मा, 74सम्म 73को अन्त्यसम्म हामी नै थियौँ। यो ट्रङ्क यो 6 घन्टाले हामीलाई अप्ठ्यारो भयो भनेका कुनै विवादै हुने थिएन। उहाँले 4 घन्टा राख्यो भने आयोगले गरिदिन्थ्यो होला, 6 घन्टा राख्ने गरिदिन्थ्यो होला, यो 6 घन्टा कसलाई चाहिएन नदिउँ हजुर, हाम्रो नियम यो छ भनेर आयोगलाई कन्भिन्स गरेका हुन्थ्यो होला, विवादै हुन्थेन।
त्यति बेला समाधान नगर्दा आज
हो, तन्किँदै 29 हस्, धेरै धेरै धन्यवाद।
हस् डाक्टर साहब, यो अत्यन्तै पेचिलो विषयमा यहाँसँग मजासँग गहन ढङ्गले कुरा गर्ने यहाँले अवसर दिनुभयो, सप्रमाण यहाँ प्रस्तुत भइदिनु भयो। गाली त अब खाइएला, ताली पनि खाइएला। अब फेरि अर्को बसाइमा यस्तै पानीको विषयमा, सीमाको विषयमा डाक्टर साहबसँग म महत्त्वपूर्ण कुराहरू गर्ने आशा राखेको छु।
गाली खाइहाल्ला बढी।
यहाँसम्म आइदिनु भयो, यो महत्त्वपूर्ण विषयमा महत्त्वपूर्ण जानकारी गराइदिनु भयो, यहाँलाई हार्दिक नमन।
हस् त, नमस्कार। हाम्रो पनि।
हस् हस्।